बाली संरक्षण प्लान्ट प्रोटेक्सन भन्ने सब्जेक्टमा चाहिँ आजबाट हामी अध्ययन हो, आजबाट हामीले यो विषयमा ध्यान केन्द्रित गरेर अगाडि बढ्छौँ। र हिजोसम्म हामीले जो सोइलका कुरा गऱ्यौँ, माटोका कुराहरू गऱ्यौँ, त्यो तपाईँहरूलाई नोट पाइसक्नु भएको छ। एकदमै मजाले पढ्नुहोस्, लाइन टु लाइन याद गर्नुहोस्। जबसम्म तपाईँहरूलाई थाहा छ, हामीले कुनै फलामबाट एउटा कुनै हतियार बनाउनलाई त कति हामीले तताएर पिट्नुपर्छ भने हामीले लोकसेवामा नाम निकाल्नु छ, त्यो हामीलाई जीवन्त रहन्छ लामो समयसम्म, 50-60 वर्षसम्म त्यही सेवामा रहन्छौँ। त्यस कारणले त्यो सेवामा प्रवेश गर्दाखेरि अलिकति कठिनाइ, गाह्रो, असफल भन्ने त भइहाल्छ, आत्तिनु हुँदैन। हामीले चाहिँ धैर्यता, निरन्तर र कडा मिहिनेतका साथ मात्रै हामी आफ्नो गन्तव्य, आफूले सोचेको जो उद्देश्य बोकेका छौँ त्यसमा पुग्न सकिन्छ। त्यस अर्थमा चाहिँ साथीहरूले बेसरी एकदमै अध्ययन गर्नुहोला, लाइन टु लाइन ख्याल गर्नुहोला, कतै केही छ भने नबुझेको छ भने चाहिँ पढ्नुहोला है। अब यो नोट आएको छैन भन्नुभएको छ कामना पुन्जीले, नोट आएको छ नि त, हिजो हेर्नु भएन? ग्रुपमा हेर्नुहोस् त। अरू कोही साथीको छ त यस्तो समस्या? मैले ग्रुपमा नोट पठाइसकेको छु है, पाउनु भएको छै छैन? पाउनु भएको छ नि है नोट, मैले पठाइसकेको छु, अस्तिको दिनमा पठाएको नोट पाउनुभयो? सबैजना नोट पाउनुभयो त? ल, हामीसँग साथी जोडिसक्नु भएको छैन, 5-7 जना अझै जोडिन बाँकी छ र हामीले सुरु गरौँ है। तपाईँहरू समयमा जोडिनु होला, तपाईँहरू समयमा जोडिनु भयो भने मात्रै क्लास छिटो हुन्छ क्या। त्यस कारण चाहिँ साथीहरू समयमा जोडिनु होला भन्ने अनुरोध गरेँ र हामीले सुरु गरौँ है त। हामी चाहिँ आज के हेर्दैछौँ? बाली संरक्षण भन्ने विषयवस्तुलाई अगाडि लिँदैछौँ। बाली संरक्षण, प्लान्ट प्रोटेक्सन, हामी नामैबाट थाहा हुन्छ होइन। यसले के गर्छ? बाली संरक्षणसँग सम्बन्धित सबै कुराको अध्ययन गर्छ है। यसले के गर्छ? बालीलाई कसरी हामीले संरक्षण गर्न सक्छौँ त्यसको बारेमा अध्ययन गर्छ। ख्याल गर्नुहोला, बाली संरक्षण भन्ने बित्तिकै हामीले के भन्छौँ? बाली नालीका रोग किराहरूबाट देखि सबै कुराबाट बचाउन होइन, बालीलाई संरक्षण गर्न अध्ययन गर्ने शास्त्र प्लान्ट प्रोटेक्सन हो। यसमा हामीले जान्नै पर्ने भनेको एउटा इन्टोमोलोजी भन्ने हुन्छ है। तपाईँले देख्नु भएको छ इन्टोमोलोजी है, देख्नु भएको छ नि नोट? सबैजनाले नोट देख्नु भएको छ? इन्टोमोलोजी भन्ने छ। इन्टोमोलोजी भनेको चाहिँ खासमा दुईटा शब्द जुन चाहिँ ग्रिक भाषाबाट आएको हो, लोजी नोमी आएको शब्दहरू भनेर चाहिँ भनिसकेको छ। लोजी नोमी भनेर आएको शब्दहरू चाहिँ भनिसकेको छ। त्यही भएर चाहिँ साथीहरूले इन्टोमोलोजी भनेको चाहिँ हामीले डिराइभ फ्रम ग्रिक वर्ड भनेका छौँ। यो चाहिँ ग्रिक वर्ड, ग्रिक भाषाबाट आएको शब्दबाट बनेको छ, जसमा चाहिँ दुईटा वर्डहरू छ। एउटा भनेको चाहिँ इन्टोमोन हो, यो फर्स्ट वर्ड हो, एन्ड लोगस भन्ने अर्को शब्द छ। यी दुईटा, दुई वर्ड होइन, दोस्रो वर्ड, यी दुईटा मिलेर चाहिँ के छ? इन्टोमोलोजी भनेर बनेको छ होइन। इन्टोमोलोजी भनेको चाहिँ के छ? इन्टोमोलोजी भनेको चाहिँ रोग किराको, रोगको बारेमा अध्ययन गर्ने शास्त्र, जसलाई हामी के भन्छौँ? इन्टोमोलोजी भन्छौँ। इन्टोमो भनेको चाहिँ इन्सेक्ट हो है। इन्टोमोन भनेको के हो? इन्सेक्ट हो, जुन चाहिँ ग्रिक भाषाबाट आएको छ भने लोगस भनेको स्टडी हो। तपाईँले ख्याल गर्नुहोला, लोगस भनेको चाहिँ के हो? स्टडी हो है। कुरो बुझ्नुभयो? मैले भनेको कुरो बुझ्नुभयो नि? मैले के भने, इन्टोमोलोजी भनेको चाहिँ किराको बारेमा अध्ययन गर्ने शास्त्रलाई इन्टोमोलोजी भनेर भनिन्छ हो। प्लान्ट प्याथोलोजी भन्ने होला कतै, प्लान्ट प्याथोलोजी भन्ने सायद पछाडिको रोगमा छ होला है। प्लान्ट प्याथोलोजी भन्ने हुन्छ अर्को, बालीको रोगको बारेमा अध्ययन गर्ने भनेर पढ्छौँ। र हामीले अहिले किराको बारेमा हेर्दैछौँ। किराको हेर्दाखेरि चाहिँ इन्टोमोलोजी दुईटा वर्ड मिलेर बनेको छ, जुन चाहिँ ग्रिक वर्ड, ग्रिक भाषाको वर्डबाट चाहिँ आएको हो, इन्टोमोन एन्ड लोगस मिलेर बनेको छ। र फादर अफ इन्टोमोलोजी भनेको चाहिँ विलियम किर्बी हो। तपाईँहरूलाई किर्बी भनेको किरा सम्झिनु होला भनेर अध्ययन गराएको थिएँ है पहिलेको साथीहरूलाई। यो हामीले पढाएको छैनौँ नि होइन, पढाएको छैन नि है, हामीले पढाएको छैनौँ हो। इन्टोमोलोजी यो पढ्नु भएको थियो? पढ्नु भएको थियो अघिल्लो पटक पढेको साथीहरूले, अरू बुकमा पढेको साथीहरूले होइन, अब यो पक्कै पनि पढ्नु भएको छ। फादर अफ इन्टोमोलोजी भनेर चाहिँ हामी विलियम किर्बीलाई चिन्छौँ। यदि तपाईँहरूले किर्बी छ भन्ने कुरा थाहा पाउनु बित्तिकै यो किराको हो, नेपालीमा त के हो? किरा हो होइन। किराको बारेमा अध्ययन गर्ने जो शास्त्र छ त्यसका पिता भनेर चाहिँ हामी विलियम किर्बीलाई चिन्छौँ भनेर चाहिँ हामीले अध्ययन गरिसकेका छौँ। अब यो किरा भनेका के हो त होइन, कस्तोलाई हामीले किरा भन्न सक्छौँ? हाम्रो परिभाषाभित्र हामीले जो अध्ययन गर्छौँ त्योभित्र हामी कस्तालाई किरा भन्न सक्छौँ भन्दाखेरि चाहिँ जन्तु जगतमा समस्त जातिको 60% किरा जाति छन्।
होइन? धेरै जस्तो के छन्? किरा छन्। हामीले हेर्दाखेरि चाहिँ जति जन्तु जगत छ त्यसको 100% मध्ये 60% किरा मात्रै छ, होइन? किराको चाहिँ के हुन्छ, हामीले टाउको, छाती र पेट गरी तीन भागमा, तीन खण्डमा विभाजन गरिएको छ। तपाईँहरूले ख्याल गर्नुहोला, टाउको, छाती र पेट। हामी इङ्ग्लिसमा के भन्छौँ यसलाई? के भनेर पढ्नु भएको थियो साथीहरू तपाईँहरूले? के भनेर पढ्नु भएको थियो? ल भन्नुहोस् त, के भनेर पढ्नु भएको थियो तपाईँहरूले? टाउको, छाती र पेट, होइन? किराको शरीरलाई तीन भागमा विभाजन गरिन्छ, जसलाई के भनेर पढ्नु भएको थियो? हेड, थोर्याक्स एन्ड एब्डोमिन भन्नुभएको छ सविताजीले। अरू साथीहरू के छ? तुलसाजीहरूको को को साथीहरू जोडिनु भएको छ? कामनाजी, दिपाजी है, बबुलजी, बिर्खमाजी, यसै गरी मन्जुजी, सरोजजी लगायत बाँकी सबैजनाको के छ त खबर? होइन, बुझ्नु भएको छ नि? हामीले के भन्छौँ? हेड, थोर्याक्स एन्ड एब्डोमिन भन्छौँ। हेड भनेको के हो? टाउको हो। हेड भनेको के हो? टाउको हो। थोर्याक्स भनेको छाती हो र एब्डोमिन भनेको पेट हो। यसरी चाहिँ किरालाई हेऱ्यौँ भने होइन, तीन भागमा विभाजन गरिएको हुन्छ। तपाईँहरूले कति भागमा भन्ने कुरा ख्याल गर्नु पर्यो। जस्तै है, तपाईँहरूले चाहिँ इन्सेक्ट भन्ने बित्तिकै यस्तोलाई सम्झिनुहुन्छ, होइन? इन्सेक्ट भनेको त्यही हो नि त। यसमा के हुन्छन्? तीनटा भाग हुन्छन्। जस्तै हामीले हेऱ्यौँ भने कतै छ कि छैन डायग्राम भन्ने छ। जुनसुकै किरा हेर्नुहोस् है, जस्तै यही किरा हेर्नुहोस्, यसको पनि के छ? हेड, थोर्याक्स एन्ड एब्डोमिन छ, तीन भाग छ। हामीले किरा हेर्दाखेरि चाहिँ किराको डायग्राम हेर्दाखेरि चाहिँ हो, किराको हामीले डायग्राम हेऱ्यौँ भने किराको डायग्रामभित्र चाहिँ हामीले हेड, थोर्याक्स एन्ड एब्डोमिन भनेर चाहिँ तीनवटा हेर्छौँ है। हेड, थोर्याक्स एन्ड एब्डोमिन देख्नु भएको छ साथीहरूले? हेड, थोर्याक्स एन्ड एब्डोमिन यहाँदेखि यहाँसम्मको भाग छ है, यहाँदेखि यहाँसम्मको भाग जे छ यसलाई हामी हेड भन्छौँ भने यहाँदेखि यहाँसम्मको भागलाई थोर्याक्स एन्ड योदेखि यो पुच्छरको भागसम्मकोलाई एब्डोमिन भनेर भन्छौँ। बुझ्नुभयो त? बुझ्नुभयो नि होइन? एउटा किराको शरीरलाई कति भागमा विभाजन गरिन्छ? तीन भागमा। त्यो भनेको टाउको, छाती र पेट हो, जसलाई हामी हेड, थोर्याक्स एन्ड एब्डोमिन भनेर भन्छौँ है। बुझ्नु भएको छ है? तीन जोडा खुट्टा है, एकवटा सिङ, एकवटा सामान, एक जोडा भन्ने आउन सक्छ कहिलेकाहीँ। तपाईँहरू यहाँनिर एकदम क्लियर हुनु होला। यो लेखेको के हो भन्दाखेरि चाहिँ एक जोडा भनेको पनि दुईटा हो, अर्थात् दुईवटा कम्पाउन्ड भने नि एउटै हो। फेरि तपाईँ दुई एक तिनवटा रहेछ भन्ने झुक्किनु होला फेरि है। संयुक्त आँखा जसलाई हामी कम्पाउन्ड I भनेर भन्छौँ, कम्पाउन्ड I तिनवटा हुन्छ भने सिम्पल I तिनवटा हुन्छ भने कम्पाउन्ड I दुईटा अर्थात् एक जोडा हुन्छ। त्यही भएर नझुक्किनु होला है। के छ हाम्रो क्लासमा फिगर बनाएको थिएँ भन्नुभएको रहेछ सविताजीले है। मन कार्कीजीले चाहिँ स्क्रिन किन स्क्रिन देखिएन मेरोमा भन्नुभएको छ। अरू साथीहरूको पनि देखिएको छ नि है। मन्जीको पनि के समस्या भएको छ मेरोमा त भन्नुभएको छ। अरू चाहिँ के समस्या भएर रहेछ? अहिले नि हिजो पनि त्यही भन्नुभएको थियो है मन्जी। एकचोटि फेरि रिजोइन गर्नुहोस् त, के समस्या भएर रहेछ तपाईँकोमा? हिजो पनि त्यस्तै भएको थियो है। तपाईँले चाहिँ रिजोइन गर्नुहोस् त एकपटक। ल सपोज हामीले कुनै डायग्राममा हेरौँ हो, हामीले यो डायग्राममा हेऱ्यौँ भने यो किरा हो जसलाई हामी हेड, थोर्याक्स एन्ड एब्डोमिन तिनवटा भनेका छौँ। सुन्नु होला एकदमै है। यसमा चाहिँ के छ? कम्पाउन्ड I अनि के छ? सिम्पल I हुन्छ। त्यसपछि चाहिँ हामीले के के भनेका थियौँ? तिन जोडा पखेटा हुन्छ, तिन जोडा खुट्टा हुन्छ है। हामीले त्यो अध्ययन गरेका छौँ। तिन जोडा खुट्टा हुन्छ, एक जोडा सिङ हुन्छ। सिङ भनेको चाहिँ हामीले एन्टिना भन्छौँ। एन्टिना बुझ्नुहुन्छ साथीहरूले। एन्टिना भनेको चाहिँ अझ स्पेसल्ली यो एन्टिना, ल हेर्नुहोस् त, यो एन्टिना है, अगाडिको दुईटा सुट छन् नि सिङ, यसलाई हामी एन्टिना भनेर भन्छौँ। बुझ्नुभयो? एन्टिना भनेर भनेको चाहिँ यो हो, अगाडिको सुट। हेर्नु त यहाँ छ नि, अगाडिका यहाँ छ नि, देख्नु भएको छ? देख्नु भएको छ? यसलाई हामी के भन्छौँ? एन्टिना भन्छौँ। यो अगाडिकोलाई के भन्छौँ? एन्टिना भन्छौँ। एन्टिना कतिवटा हुन्छ भन्यो भने एन्टिना दुईटा हुन्छ। तपाईँले के ख्याल गर्नु पर्यो? एन्टिना चाहिँ दुईटा हुन्छ, अर्थात् एक जोडा।
तपाईँले चाहिँ खुट्टा छवटा हुन्छ किराहरूको, एक जोडा भनेको चाहिँ दुईटा सिङ हुन्छ, अनि दुईटा संयुक्त आँखा। यहाँनिर बुझ्नु भएको छ नि मैले भनेको होइन? एक जोडा भन्नु र दुईटा भन्नु कुरो एउटै हो, त्यही भएर सल्यास लेखेको। कि चाहिँ एक जोडा भनिन्छ कि चाहिँ दुईटा भनिन्छ क्या। एक जोडामा पनि दुईटै हुने हो, त्यस कारणले एक जोडा अर्थात् दुईवटा संयुक्त आँखा, तिनवटा साधारण आँखा, तिनवटा के हुन्छन्? साधारण आँखा हुन्छन्। अब यो त भन्यौँ हामीले किराको सामान्य विशेषता। हामीले सेकेन्ड पेपरको क्वेसनमा पनि मजाले यसको बारेमा लेखेका छौँ, किराको परिचय त्यहाँ लेखेका छौँ है। सेकेन्ड पेपरको उसमा चाहिँ किराको परिचय छ। हामीले फर्स्ट पेपरमा जान्ने भनेको चाहिँ यति कुरा जान्ने हो। टाउको, छाती र पेट तिन भागमा विभाजन हुन्छ, तिन जोडा खुट्टा, एक जोडा सिङ, एक जोडा संयुक्त आँखा र तिनवटा सिम्पल आँखा। त्यही भएर चाहिँ तपाईँहरूले किराका आँखा कतिवटा हुन्छ भन्यो भने पाँचवटा भनेर पढ्नु भएको थियो कि। यो किन भन्दाखेरि चाहिँ दुईटा कम्पाउन्ड I हुन्छ, तिनवटा सिम्पल I हुन्छ। यसरी किरामा पाँचवटा आँखाहरू हुन्छन्। अब यो वैज्ञानिक वर्गीकरण हेऱ्यौँ भने होइन, हामीले वैज्ञानिक वर्गीकरण जसलाई साइन्टिफिक क्लासिफिकेसन भन्छौँ, हामीले सामान्यतया साइन्टिफिक क्लासिफिकेसन भन्ने बित्तिकै हामीले सिरियल वाइज सम्झिनुपर्छ। किङडम, फाइलम, क्लास होइन, kingdom, phylum, class, order, family, genus, species भनेर चाहिँ हामीले यसरी सम्झिन्छौँ। अब यो क्रमशः याद गर्नलाई के गर्ने भन्दाखेरि चाहिँ यो तलको keep this pot clean otherwise family get sick, यदि तपाईँहरूले आफ्नो भाँडाहरू सफा राख्नु भएन भने तपाईँको परिवार बिरामी हुन्छ भनेर हामीले एउटा निमोनिक्स बनायौँ। यसले कसरी हुन्छ भन्दाखेरि चाहिँ के भनेको के हो होइन, किङडम हो। के भनेको के हो? किङडम हामीले लेखेका छौँ। अनि डी भनेको के हो? डिभिजन हो है। डी भनेको के हो? डिभिजन हो है। पी भनेको के हो? फाइलम हो है, फाइलम हो। अनि सी भनेको के हो? क्लास हो। ओ भनेको के हो? अर्डर हो। एफ भनेको के हो? फ्यामिली, त्यही फ्यामिली नै लेखेको छ हो। जी भनेको के हो? जेनस हो। एस भनेको के हो? स्पेसिस हो। यसरी हामीले साइन्टिफिक वर्गीकरण हेऱ्यौँ भने चाहे त्यो जुनसुकै प्लान्ट होस् या एनिमल होस्, यदि हामीले प्लान्ट यहाँनिर कहाँनिर फरक हुन्छ, बिरुवाको क्लासिफिकेसन र जनावरको अर्थात् जीवजन्तुको क्लासिफिकेसनमा कहाँनिर फरक हुन्छ भन्दाखेरि चाहिँ किङडम पछि डिभिजन आउँछ। प्लान्टको हकमा डिभिजन हुन्छ, ओन्ली इन प्लान्ट। यो चाहिँ के हुन्छ? प्लान्टमा डिभिजन गरिन्छ भने हामीले सेकेन्ड भनेको चाहिँ फाइलम भनेको चाहिँ के हो? जन्तु जगतमा हामीले माथि एनिमल भनेर किङडममा आएको छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ? फाइलम है। फाइलम चाहिँ अर्थोपोडामा पर्छ। किरा भनेको कस्तो? अर्थोपोडा। क्लास भनेको केमा पर्छ? इन्सेक्टमा पर्छ। अर्डर भनेको फरक फरक अर्डरका छन्। अर्डर हामीले केही समयमा छलफल गर्छौँ। बुझ्नुभयो मैले भनेको? के लेखा सरले यस्तो गन्जगोल भन्ने लाखा कि छ त्यस्तो? तपाईँहरूलाई सरले के भन्नुभयो भयो छ कि बुझ्नु भएको छ? मैले भनेको कुरो बुझ्नुभयो साथीहरू? बुझ्नु भएको छ नि होइन? छैन भने मेसेज गर्नुहोस् ल, छ भने पनि गर्न सक्नुहुन्छ होइन। ल हजुर भन्नुभएको छ। ल अगाडि बढौँ है। मैले के भने किराहरू चाहिँ किङडम, किराहरू जुनसुकै किराको किङडम के हो? एनिमलिया है। एनिमल भनेर आउँछ, एनिमलिया भनेर पनि आउन सक्छ, एनिमल भन्ने पनि उयो है। बबुलजीले पनि बुझे भन्नुभएको छ। यसै गरी हाम्रो फाइलम भनेको चाहिँ साउन्ड कटेर आउँछ, मेरो नेट नचलेर हो कि क्या हो भन्नुभएको छ कामनाजीले। के छ अरू साथीहरूको साउन्ड कट्या हो त मेरोमा? के छ अवस्था? ल के छ, साउन्ड कट्या हो? होइन, क्लियर छ भन्नुभएको छ। ल ठिक छ, साथीहरूको नेटमै समस्या हो। ल किङडम के हो? एनिमल हो। फाइलम के हो? अर्थोपोडा हो। फाइलम के हो? किराहरूको अर्थोपोडा। चाहे त्यो तपाईँहरूलाई मौरीको क्लासिफिकेसन गर्नुहोस्, चाहे त्यो सिल्कवर्मको क्लासिफिकेसन गर्नुहोस्, जेसुकै गर्नुहोस्, फाइलम के हो? अर्थोपोडा हो। क्लास के हो? इन्सेक्टा हो। क्लास केमा पर्छ? इन्सेक्टामा पर्छ। तपाईँहरूले यति चाहिँ सबैको कमन हुन्छ। किरा हुने बित्तिकै हामीले साइन्टिफिक वर्गीकरण कुरा गऱ्यौँ भने एनिमल, अर्थोपोडा, इन्सेक्टा। अब तपाईँलाई क्रमशः जान्न मन लाग्यो होइन, किङडम पछि फाइलम आउँछ, फाइलम पछि क्लास आउँछ, क्लास पछि चाहिँ के आउँछ भन्ने मन लाग्यो भने चाहिँ keep this pot clean otherwise family get sick भन्ने जान्नुभयो भने तपाईँलाई ठ्याक्कै थाहा हुन्छ। के भनेको किङडम, डी भनेको डिभिजन, पी भनेको फाइलम, सी भनेको क्लास, ओ भनेको अर्डर र एफ भनेको फ्यामिली, जी भनेको जेनस, एस भनेको स्पेसिस। यसरी चाहिँ के हुन्छ, हामीले वर्गीकरणको अध्ययन गर्छौँ। ठिक छ, हामी अगाडि बढौँ। ल किराहरूको खाना खाने प्रकृतिको आधारमा हामीले किराहरू हेर्दाखेरि चाहिँ किराले कसरी खाना खान्छ त होइन, किराले कसरी क्षति गर्छ, आज क्षति, खाना खाने भन्दा नि अझ हामीले भन्ने अर्थमा भन्दाखेरि चाहिँ क्षति गर्ने। किराले कसरी क्षति गर्छ त्यसको आधारमा हेऱ्यौँ भने एउटा चपाएर खाने, एउटा चुसेर खाने भनेर हामीले दुई तरिकाले हेर्छौँ होइन। चपाएर च्युइङ इन्सेक्ट एन्ड के हो, सकिङ इन्सेक्ट, ठिक छ। च्युइङ एन्ड सकिङ तपाईँले पढाए त्यो हो नि त, चपाएर खाने चुसेर खाने है। चपाएर खाने कुन कुन अर्डरका किराले चपाएर खाइदिन्छन् भन्दाखेरि चाहिँ अर्थोपोडा होइन, अर्थोप्टोरा होइन, अनि कोलेप्टेरा, डिप्टेरा र लेपिडोप्टेरा जुन अर्डरका किराहरू छन् तिनीहरूले चपाएर पातै सबै खाइदिन्छन्, झिल्ली पनि राख्दैनन्, सब खाइदिन्छन् है। चपाएर खाइदिन्छन्, पातै हुँदैन, खोज्न जाँदाखेरि पातै हुँदैन होइन, चपाएर खाइदिन्छन्, ठुटो बनाइदिन्छन् हो। कहिलेकाहीँ त लाग्छ यो बाख्राले खाएको हो कि जस्तो लाग्छ है, चपाएर खाइदिन्छन् के तिनीहरूले हो। कुन कुन अर्डरकाले? अर्थोप्टोरा होइन, कोलेप्टेरा, डिप्टेरा र लेपिडोप्टेरा अर्डरका जुन किरा छन् ती किराले चपाएर खान्छन्। अब चुसेर खाने किरा के हुन् त भन्दाखेरि चाहिँ चुसेर खाने किरालाई पनि थप तीन भागमा विभाजन गरेर हेर्छौँ। पहिलो भनेको के हो? छेड्ने र चुस्ने। पहिला चाहिँ छेड्छ, छेडेर मात्रै चुस्छ होइन। चुस्ने भनेको चाहिँ रसहरू चुसेर खाइदिन्छ, पातहरू ओइलाउँछ, सुक्छ होइन, त्यस्तो लक्षण आउँछ जुन चाहिँ छेडेर चुसेर खान्छ। पहिला छेड्ने अनि चुसेर खाने। लाई, थ्रिप्स, लामखुट्टेहरूले पहिला छेड्छन्। जस्तै लामखुट्टेले टोक्दाखेरि हाम्रो शरीरमा के गर्छ? छेड्छ अनि भित्रबाट रगत खान्छ, त्यही होइन त? हो नि होइन। त्यसलाई हामी के भन्छौँ? छेड्ने अनि चुसेर खाने किरा भनेर भन्छौँ। अर्को के छ? कोत्रेर रस चुस्ने किरा होइन। बाहिर बाहिर कोत्रिन्छन्, कोत्रेर चाहिँ बाहिरको झिल्ली त कडा हुन्छ होइन, झिल्ली फाल्ने बित्तिकै भित्र चाहिँ के हुन्छन्? चुसेर खाइदिन्छन् हो। बाहिरको जो सुट भनेका छौँ नि त्यो सुटले के हुन्छ? बाहिरको आउटर मोस्ट लेयरलाई प्वाल पार्न सक्दैन, त्यही भएर के हुन्छन्? पहिला कोत्रिन्छन्, कोत्रिन्छन् अनि नरम भाग आएपछि उनीहरू चुसेर खान्छन्। जस्तै झिँगा, विभिन्न झिँगाहरू, सेतो झिँगाहरू छन् होइन, घरमा पाइने हाउस फ्लाईहरू छन्, तीहरू चाहिँ के हुन्? कोत्रेर चुस्ने होइन। अर्को के छ? चुसेर खाने किरा, डाइरेक्ट चुसेर खाने किरा। हामीले एउटा के भन्यौँ? छेड्ने अनि बल्ल चुसेर खाने। एउटा चाहिँ के भन्यौँ? कोत्रिने अनि चुसेर खाने किरा भन्यौँ भने एउटा चाहिँ चुसेर खाने किरा। वयस्क पुतली र मोथहरूले चाहिँ डाइरेक्ट चुसेर खाइदिन्छन् है। वयस्क पुतलीहरूले डाइरेक्ट चुस्न सक्छन्। त्यही भएर हामीले किराले खाना खाने प्रकृतिको आधारमा अर्थात् क्षति गर्ने प्रकृतिको आधारमा हेर्दाखेरि चाहिँ हामीले किराहरूको क्षति गर्ने प्रकृति हेऱ्यौँ भने हामीले कति प्रकारले भन्यौँ? दुई प्रकारले, एउटा चपाएर खाने, एउटा चुसेर खाने है। चपाएर खाने, एउटा चुसेर खाने, जसमा चपाएर खानेमा अर्थोप्टोडा होइन, कोलेप्टेरा, डिप्टेरा र लेपिडोप्टेरा पर्छन् भने चुसेर खाने किरालाई तीन भागमा विभाजन गर्यौँ, जसमा छेड्ने र चुसेर खाने, जसलाई हामी लाई, थ्रिप्स, लामखुट्टेहरू भन्यौँ। सबभन्दा तपाईँले याद गर्ने कुरा लामखुट्टे है, सजिलै बुझ्नुहुन्छ कि लामखुट्टेले हाम्रो शरीरमा टोक्दाखेरि पहिला छेड्छ अनि भित्रबाट चुसेर खान्छ। अर्को भनेको कोतरेर रस चुस्ने झिँगाहरू र चुसेर खाने किरामा चाहिँ डाइरेक्ट चुस्न सक्ने क्षमता भएका त्यसरी क्षति गर्ने किराहरू चाहिँ वयस्क पुतली र मोथ। अब यो पुतली र मोथमा के फरक छ भन्ने कुरा आउला साथीहरूलाई है, त्यो एकछिनमा आउँछ। अब हामीले फाइटोफ्यागस इन्सेक्ट, यो पनि खाने प्रकृतिको आधारमा हो, अर्थात् खाना खानको लागि, बाँच्नको लागि चाहिँ कति कुनमा निर्भर रहन्छ त्यसको आधारमा हामीले इन्सेक्टलाई थप क्लासिफिकेसन गऱ्यौँ भने हो फाइटोफ्यागस भनेको चाहिँ उनीहरूले क्षति गर्ने, खाने होइन, आफ्नो के हुन्छ जीवनचक्रको आधारमा हेर्दाखेरि चाहिँ फाइटोफ्यागस इन्सेक्ट भनेर चाहिँ हामीले त्यसरी अध्ययन गर्छौँ। त्यो भित्र चाहिँ तीन प्रकारले हेर्छौँ। एउटा मोनोफ्यागस हो। मैले तपाईँहरूलाई के भनेको छु, मोनोको अर्थ के भने साथीहरू? सिङ्गल है। मोनोको अर्थ के हो? सिङ्गल हो। ओलिगोको अर्थ के हो? सम हो। भने पोलीको अर्थ के हो? मेनी हो, धेरै हो। हामीले यही पढायो होइन त, मार्केटमा पढायो हो नि। हामीले इकोनोमिक्सभित्र मार्केटमा के पढ्यौँ भन्दाखेरि चाहिँ मोनो भनेको त सिङ्गल हो है होइन, ओलिगो भनेको चाहिँ केही हो, सम हो, पोली भनेको चाहिँ मेनी हो, धेरै हो भनेर अध्ययन गरेका छौँ। त्यही भएर हामीले मोनोफ्यागस भन्ने बित्तिकै के बुझ्छौँ? जीवनभर एउटा मात्रै स्पेसिस खाने। स्टिम बोररहरूले के गर्छन्? एउटा मात्रै स्पेसिस खान्छन्, एउटा मात्रै स्पेसिस प्रजाति खाएर बाँच्छन् भने त्यसलाई हामी हो मोनोफ्यागस इन्सेक्ट भन्छौँ है। जस्तै के छ, कुनै स्टिम बोररहरू कुराहरू आउँछ, जस्तै कुनैमा लाग्ने, जस्तो उखुको स्टिम बोरर छ भने उखुमा मात्रै लाग्यो क्या, त्यो जीवनभर त्यो उखुभन्दा अरू खान सक्दैन, त्यसलाई हामी मोनोफ्यागस भन्छौँ। एउटा मात्रै स्पेसिस, एउटा मात्रै प्रजातिमा निर्भर रहन्छ भने त्यसलाई हामी मोनोफ्यागस किरा भनेर भन्छौँ, मोनोफ्यागस इन्सेक्ट भनेर भन्छौँ है। अब ओलिगोफ्यागस भनेको के हो भन्दाखेरि चाहिँ बिरुवाको एउटा मात्र परिवार खाने, आलुको पुतली, बन्दाको पुतली भनेको के हो भन्दाखेरि चाहिँ बिरुवाको एउटा परिवार खाने। हामीले त ओलिगो भनेर त सम पढेका छौँ। सम भनेको चाहिँ के छ? केही स्पेसिस खाने, केही प्रजातिहरू खाने जुन चाहिँ एउटै परिवारमा बस्छन्, त्यही होइन त हामीले पढेको? केही भनेर पढायो। कसरी बुझ्ने भन्दाखेरि चाहिँ केही स्पेसिस खान्छ होइन, केही प्रजाति खान्छ जुन चाहिँ एउटा परिवारमा, एउटा फ्यामिलीमा पर्छन् होइन। एउटा फ्यामिलीमा पर्ने परिवारहरू खान्छ भने त्यसलाई हामी के भन्छौँ? ओलिगोफ्यागस भनेर भन्छौँ। जसलाई हामी एउटा मात्रै परिवार अर्थात् केही स्पेसिस प्रजातिहरू खाने, जस्तै आलुको पुतलीले होइन सोलानेसी फ्यामिली खायो, भन्दाको पुतलीले ब्रासेकी फ्यामिलीमा क्षति गर्छ। त्यो भनेको के हो? ओलिफ्यागस इन्सेक्ट हो, ओलिगोफ्यागस इन्सेक्ट हो। अर्को भनेको के भन्यौँ? पोलिफ्यागस इन्सेक्ट भनेर भन्यौँ होइन। पोली भनेको त मेनी, धेरै भनेका छौँ है। अब धेरै परिवारको बिरुवामा निर्भर रहने, धेरै परिवारमा निर्भर रहन्छ, एउटा मात्रै खाँदैन। जस्तै लोकस्ट, के हो लोकस्ट भनेको थाहा छ तपाईँहरूलाई? लोकस्ट है, लोकस्ट भनेर पढ्नु भएको थियो, डिजर्ट लोकस्ट होला आज। लोकस्ट भनेको के होला साथीहरू? सविताजीले, तुलसाजीले सलह भनेर लेख्नु भएको छ। लोकस्ट भनेको चाहिँ सलह हो है। सलहहरूले एउटा मात्रै खान्छ? खाँदैन नि, जति भेटायो त्यति खाइदिन्छ। यदि हरियो भागहरू सबै खाइदिन्छ सलहले होइन। बाबुलजीले पनि लेख्नु भएको छ सलहले के गर्छ? हरियो भागभरि सबै खाइदिन्छ, त्यही भएर यसले एउटा मात्रै खान्छ भन्ने छ त? छैन है। हो, यो फट्याङ्ग्रा प्रजाति भनेर लेख्नु भएको छ सविताजीले। यो के हो? लोकस्टले जति पनि खाइदिन्छ भनेको धेरै परिवारमा निर्भर रहन्छ। उनीहरू बाँच्नको लागि, खानको लागि चाहिँ एउटा मात्र परिवार नभएर धेरै परिवारमा निर्भर रहन्छ भने त्यसलाई हामी पोलिफ्यागस इन्सेक्ट भनेर भन्छौँ है। अब हामी हो एफएडब्लु हो, फल आर्मी हो, जसलाई हामी हो फौजी किरा भनेर भन्छौँ, अमेरिकन फौजी किराहरू भन्छौँ है। ती भनेका एउटा मात्रै खाँदैन क्या है, धेरै खान्छ, मकै, धान, गहुँ सबैमा खाइदिन्छ, धेरैमा क्षति गर्छ। त्यही भएर हामी त्यस्तालाई पनि के भन्छौँ? पोलिफ्यागस भन्छौँ। व्हाइट फ्लाई, व्हाइट फ्लाई एउटा मात्रै लाग्दैन, टनलभित्र खेती गर्ने धेरैहरूमा व्हाइट फ्लाई देखिन्छ है। ती सबै के हुन्? पोलिफ्यागस इन्सेक्ट हुन् है। लाईहरू पनि पोलिफ्यागस हो, एउटा मात्रै खाँदैन, जे पनि खाइदिन्छ होइन। ती सबै के हुन्? पोलिफ्यागस इन्सेक्ट हुन्। बुझ्नुभयो साथीहरूले? के छ यहाँसम्म बुझ्नु भएको छ? ल कमेन्ट गर्नुहोस्, यहाँसम्म बुझ्नु भएको छ? अगाडि बढौँ, के छ? ल कमेन्ट गर्नुहोस् साथीहरू। ल सरोजजीले, तुलसाजीले, दिपाजीले ठिक छ, अगाडि बढौँ भन्नुभएको छ। अरू साथीहरू के छ? ल म्यासेज गर्नु त, के छ अरू साथीहरू खबर? हामी अगाडि बढौँ, बुझ्नु भएको छ नि है? के छ हाम्रो? ल खै त हाम्रो साथीहरू बुझ्नु भएको छैन कि? हुन्छ भन्नुभएको छ मन्जीले, झलकजीले। ल अगाडि बढौँ है। अब हामी अर्डर हेर्दैछौँ। माथि हामीले साइन्टिफिक क्लासिफिकेसनमा अर्थात् वैज्ञानिक वर्गीकरणमा हामीले अर्डरभन्दा माथिका कुरा हेऱ्यौँ भने यहाँ अर्डर हेर्छौँ। किराका अर्डरहरू थुप्रै अर्डरहरू छन्, कोही चाहिँ पखेटा नभएका, कोही पखेटा भएका अर्डरहरू छन् है। जस्तै हामीले थाइसानुरा भनेर हेर्छौँ, जसलाई हामी सिल्भर फिसहरू पर्छन्। थाइसानुरा अर्डरमा सिल्भर फिसहरू पर्छन्। अब म तपाईँलाई भन्न खोजेको एउटा कुरा के हो भन्दाखेरि चाहिँ यो सिल्भर फिस भन्ने चाहिँ किरा हो। के हो? किरा हो। सिल्भर फिस भन्ने चाहिँ किरा हो। यो युनिक लाग्ला, यो चाहिँ खोजेर हेर्नु होला। सिल्भर फिस भनेको चाहिँ किरा हो। अर्को यो सबै है, विशेष गरेर यो पखेटा नभएका किराहरू चाहिँ प्राय गरेर समुद्र आसपासको क्षेत्रमा पाइने भएको कारणले हामी त्यति धेरै परिचित छैनौँ यससँग। यो चाहिँ नयाँ हो हाम्रो लागि। सुन्दाखेरि यो के हो त यो पोट्युरान भन्ने लाग्ला होइन, कोलेम्बोला भनेको के होला भन्ने लाग्ला। यी भनेका प्राय गरेर चाहिँ समुद्री क्षेत्र आसपासमा पाइने किरा हुन्। यिनी पखेटा नभएका किराका अर्डरहरूभित्र पर्छन् होइन। थाइसानुराभित्र सिल्भर फिस पर्यो होइन, पोट्युराभित्र पोट्युरानहरू परे होइन, कोलम्बेलाभित्र चाहिँ उफ्रने फट्को हान्ने पुच्छर भएका किराहरू परे। यी भनेका चाहिँ हामी त्यति धेरै परिचित छैनौँ, साथीहरूले खोज्न सक्नुहुन्छ है। यो पखेटा नभएका अर्डर हुन्। कहिलेकाहीँ तपाईँहरूलाई हो डिप्लुरा भन्ने छ, ज्यामिगिट्स भन्ने छ होइन। यो चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ यो कुन अर्डर चाहिँ पखेटा नभएका अन्तर्गत पर्छ अर्थात् पखेटा भएका किराका अर्डर अन्तर्गत पर्छ भनेर आउन सक्छ। तलतिर भनेका चाहिँ यी भनेका चाहिँ पखेटा हुने किराहरू हुन् र यी चाहिँ के हुन्? पखेटा नभएका किरा हुन्, जुन चाहिँ हामी त्यति धेरै परिचित छैनौँ। जस्तै थाइसानुरा अर्डरमा पर्ने भनेको सिल्भर फिस हो, पोटिउरा अर्डरमा पर्ने भनेको पोटिउरानहरू हो होइन। कोलोम्बोला अर्डरमा पर्ने भनेका चाहिँ उफ्रने र फट्को हान्ने पुच्छर भएका किराहरू हुन् र डिप्लुरा अर्डरमा पर्ने भनेका चाहिँ ज्यामिकिड्सहरू हुन्। तपाईँले यो कुरा चाहिँ मनन गर्नुहोला। के छ हाम्रो साथीहरू आउने जाने आउने जाने, इङ्ग्लिसमा पनि नाम लेख्नु होला भन्नुभएको छ। इङ्ग्लिसमा लेख्यो भने नेपालीमा लेख्यो भने यही होइन त्यही अर्डरहरू त। अब यो इङ्ग्लिसमा लेख्यो भने कति साथीहरूले फेरि सर नेपालीमा पनि लेखिदिन्न, उच्चारण गर्न आउँदैन भन्नुहुन्छ। अब यो समस्या तपाईँहरू बुझ्नुहुन्छ, यति धेरै बुझ्नुहुन्छ साथीहरूले। डिप्लोरा लेखेपछि होइन, डिप्लुरा लेख्नु पनि इङ्ग्लिसमा उही हो क्या, इङ्ग्लिसमा लेख्यो भने उही डिप्लुरा भन्ने, नेपालीमा लेख्यो भने डिप्लुरा भन्ने हो। त्यही भएर साथीहरूले चाहिँ यो कुरालाई चाहिँ यसो म्यानेज गर्नु। अब तपाईँहरूलाई इङ्ग्लिसै चाहिन्छ केही भने चाहिँ म इङ्ग्लिसमा पनि ल्याउन सक्छु होइन, इङ्ग्लिसमा पनि ल्याउन सकिन्छ भोलिको क्लासमा। तर के हो भने इङ्ग्लिसमा लेख्यो भने नेपालीमा लेख्यो भने कुरो एउटै हो क्या। अर्थोप्टेरा भनेको चाहिँ अर्थोप्टेरा लेख्यो भने इङ्ग्लिसमा लेख्यो भने अर्थोप्टेरै हो, नेपालीमा लेख्यो भने अर्थ नाम फरक छैन क्या। जस्तै कुनैको नाम फरक हुन्छ नि, त्यति धेरै छैन। के छ त अरू साथीहरूले बुझ्नु भएको छ नि? के गर्ने इङ्ग्लिसमा ल्याउने हो यो अर्डरहरू? इङ्ग्लिसमा पनि छ होला छ नि त, ए नोटमा पनि छ कि कतै। ल के छ इङ्ग्लिसलाई बढी फोकस गर्ने हो के छ साथीहरू? ल भन्नुहोस् त अरू साथीहरूको के अलि इङ्ग्लिसमै फोकस गर्ने हो कि नेपालीमा फोकस गर्ने हो कि होइन? ल यसो तपाईँहरूले बुझ्नु, सबभन्दा ठुलो कुरा चाहिँ बुझ्नुहोस् होइन। यो अर्डरहरू चाहिँ इङ्ग्लिसमा लेख्यो भने नेपालीमा लेख्यो भने एउटै हो है, इङ्ग्लिस नेपाली एउटै हो क्या, त्यति आत्तिन पर्दैन है। यदि कुनै इङ्ग्लिसमा चाहिन्छ भने म सकेसम्म टपिकहरू त इङ्ग्लिसमा पनि राख्ने प्रयास गरे हो होइन, छन्, तर यी पढ्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ कि कहिलेकाहीँ। जस्तो सबैलाई हो हेमिप्टेरा भन्ने चाहिँ नेपालीमा लेख्नु र इङ्ग्लिसमा लेख्नु चाहिँ हो उच्चारण गर्न कहिलेकाहीँ अप्ठ्यारो होला भनेर नेपालीमा लेखेको। म तपाईँहरूको सहजताको लागि इङ्ग्लिसमा पनि लेख्न तयार छु है। म भोलि इङ्ग्लिसमा पनि थपेर ल्याउँला, यसमा त केही छैन साथीहरू, नोटमा के छ र इङ्ग्लिस नेपाली आइहाल्छ नि है। ल ठिक छ। के छ सरोजजी, ठिक छ नि होइन? अगाडि बढौँ। ल हामी त अ भनेपछि अलङ्कार बुझ्नु पऱ्यो नि त अब होइन, तपाईँहरूले चाहिँ अ भनेपछि अलङ्कार बुझ्नु पऱ्यो। ल है अर्थोप्टेरा हेरौँ। हामी चाहिँ पखेटा भएका अर्डरहरूभित्र हेर्दैछौँ, जो भित्र चाहिँ पहिलो भनेको चाहिँ आर्थोप्टेरा भन्ने छ होइन। आर्थोप्टेरा भनेको चाहिँ फट्याङ्ग्रा, सलह र किर्थो किराहरू पर्छन्। आर्थोप्टेरा अर्डर अन्तर्गत पर्ने किरा कुन हो भन्यो भने फट्याङ्ग्रा, सलह, किर्थो। आर्थोप्टेरा, फट्याङ्ग्रा, सलह, किर्थो। आर्थोप्टेरा, फट्याङ्ग्रा, सलह, किर्थो होइन हो। अर्को भनेको थाइसोनोप्टेरा भन्ने छ, जसमा थ्रिप्सहरू पर्छ। थ्रिप्सहरू भन्ने बित्तिकै बुझ्नुहुन्छ थ्रिप्सहरू पर्छ होइन। हेमिप्टेरामा पतेरो पर्छ, होमोप्टेरामा चाहिँ फट्के, लाई, मिलिबग, कत्ले र झ्याउकिरी पर्छ। लेपिडप्टेरामा पुतली पर्छ। लेपिडप्टेरा भन्ने बित्तिकै मोथ र पुतली पर्छ। तपाईँहरूले लेपिडप्टेराभित्र अधिकांश धेरैजसो किरा हाम्रो लेपिडप्टेरा लेपिडप्टेरा भनेर पढ्छौँ क्या पछि लेख्दाखेरि है। खै त मेरो हातले लेखेँ नि त। ल लेपिडप्टेरा होइन, लेपिडप्टेरा अर्डरका किराहरू अधिकांश हुन्छन् साथीहरू। तपाईँले हेर्नुभयो भने अमेरिकन फौजी किराहरू धेरै जसो किराहरू लेपिडप्टेरा हुन्छ। त्यही भएर लेपिडप्टेरा भनेर नझुक्किनु होला। लेपिडप्टेरा भनेको चाहिँ पुतली वर्गमा पर्ने किरा। मोथ र पुतली भनेको के हो भन्दाखेरि चाहिँ मोथ र पुतली भनेको कुरो एउटै हो। हामीले भन्दाखेरि सामान्य भाषामा बुझ्यौँ भने मोथ र पुतली एउटै नै हो, तर हामी रात्रिचर पुतलीलाई के भन्छौँ? मोथ भनेर भन्छौँ। जो रातिमा खाने गर्छन्, रातिमा क्षति पुर्याउने गर्छन्, रातिमा चर्ने गर्छन्, त्यस्ता पुतलीलाई हामी मोथ भनेर भन्छौँ भने बटरफ्लाई भनेको अर्थात् पुतली भनेको चाहिँ दिनचर, दिनमा चर्ने पुतलीहरूलाई चाहिँ बटरफ्लाई भनेर भन्छौँ। एउटै हो कुरो, नझुक्किनु होला, केही पनि छैन। हामी त लेपिडप्टेरा भनेको पुतली सम्झिने हो छ त होइन। अब त्यो भित्र पनि मोथ भनेको चाहिँ रातिमा क्षति गर्ने, बटरफ्लाई अर्थात् पुतली भनेको दिउँसोमा क्षति गर्ने है। क्याटरपिलर भनेको चाहिँ मोथको लार्भा हो। मोथको लार्भा स्टेजलाई हामी क्याटरपिलर भनेर भन्छौँ, अर्थात् रातिचर पुतलीको लार्भालाई हामी क्याटरपिलर भन्छौँ भने दिनचर पुतलीको लार्भालाई लार्भै भन्छौँ। ठिक छ, केही छैन कि यो लेखेर लामो भएको जस्तो मात्रै देखिया हो तपाईँहरूलाई, केही छैन होइन। तर कहिलेकाहीँ केही छैन भन्दा भन्दै फेरि मोथ भनेको चाहिँ के हो अर्थात् रातिचर पुतलीको लार्भा स्टेजलाई के भनिन्छ भनेर आयो भने मोथ भनिन्छ है।
क्याटरपिलर भनिन्छ भने हामीले दिनचर पुतलीको लागि लार्भा नै भन्छौँ। र मोथ भनेको रातिचर पुतली, बटरफ्लाई भनेको चाहिँ दिनचर। बटरफ्लाई भनेको दिउँसोमा मजाले राम्रो देखिन्छ होइन, हो। पुतली रातिमा आयो भने चाहिँ केही पनि देखिँदैन, त्यही भएर मोथ भने भनेर त्यसरी आइडिया लाउनु होला है। बटरफ्लाई भनेको चाहिँ कस्तो राम्रो बटरफ्लाई भन्छौँ नि हामी दिउँसो है, दिउँसोमा झर्लङ्ग देखिन्छ, मजाले देखिन्छ। त्यहाँबाट चाहिँ हामी के भन्छौँ, दिनमा देखिने भएर बटरफ्लाई, वाउ कति राम्रो बटरफ्लाई भन्छौँ भने रातमा देखिने पुतलीलाई ए मोथ आएछ भन्छौँ क्या है। त्यसरी बुझ्ने प्रयास गर्नु होला। अब रात्रिचर पुतली भनेका के के हुन् भन्ने कुरा त तपाईँहरूलाई धेरैलाई पनि थाहा छ होला होइन। रातिमा क्षति गर्ने भनेको चाहिँ मकैको गवारो, मकैको गवारो गुबोमा लागेको छ नि अहिले तपाईँहरूले जस्तो मकै लाउने बित्तिकै मकैको गुबोमा चाहिँ गवारो बस्छ, पातहरूमा बिष्टा छोडेको हुन्छ, गुबोमा बिष्टा छोडेको हुन्छ र हामीले गुबो चिरेर हेऱ्यौँ भने भित्र चाहिँ गवारोले गुबो खाएको हुन्छ होइन। त्यसले कति बेला खान्छ भन्दाखेरि रातिमा खान्छ, तपाईँहरूले दिउँसोमा देख्नु हुँदैन। त्यही भएर त यो बागमती प्रदेशको इक्जाममा चाहिँ अमेरिकन फौजी किरा नियन्त्रणको लागि विषादी कुन बेला प्रयोग गर्नुपर्छ, छर्कनुपर्छ भन्ने यस्तै प्रश्न थियो। त्यो भनेको साँझको समयमा हो है। हामीले के बुझ्न पर्यो भन्दाखेरि चाहिँ यदि रात्रिचर पुतलीहरू छन् भने तिनीहरूको हामीले नियन्त्रणको लागि चाहिँ साँझको समयमा विष हाल्नुपर्छ भने है, विषादी प्रयोग गर्नुपर्छ भने दिनचर पुतली छन् भने बिहानको समयमा विष हाल्दा पनि हुन्छ हैन, विष हाल्दा हुन्छ बिहानको समयमा। कति बजेदेखि कति बजेसम्म विष हालिन्छ भन्दाखेरि चाहिँ हामीले 8 बजेदेखि 11 बजेसम्म सामान्य अवस्थामा है हो, हामीले चाहिँ 3 देखि 5 बजेसम्म सपोज अहिलेलाई माने मैले। अब यो त फेरि अवस्था अनुसार फरक हुन्छ, कहिलेकाहीँ शीत धेरै पर्ने छ तपाईँको ठाउँमा शीत 9-10 बजेसम्म घाम लाग्दैन, त्यति बेलासम्म नहाल्ने। अर्थात् हामीले 11 बजेदेखि 3 बजेको बिचमा चाहिँ हामीले विषहरू छर्कनु हुँदैन भनेर भन्छ। के भन्छ, 11 बजेदेखि 3 बजेको जो अवधि छ त्यसमा हामीले विषहरू चाहिँ छर्कनु हुँदैन भनेर बुझ्न पर्छ। त्योभन्दा अगाडि 11 बजेभन्दा अगाडि शीत ओभाइसकेपछि र होइन भने चाहिँ 3 बजेभन्दा पछाडि शीत पर्नुभन्दा पहिले हामीले विषादी प्रयोग गरिसकेको हुनुपर्छ। बुझ्नुभयो? यहाँसम्म ठिक छ? ल, अर्को अर्डर भनेको चाहिँ कोलोप्टेरा हो हैन। कोलोप्टेरा भन्ने बित्तिकै खपटे, डिप्टेरा भनेको हामीले के भन्यौँ, डिप्टेरा होइन है, हो, डिप्टेरा भनेको चाहिँ झिङ्गा लामखुट्टे भन्यौँ है। कोलोप्टेरा भनेको खपटे हो। हाइमेनोप्टेरा भनेको चाहिँ मौरी कमिला पारुला। यिनीहरूको चाहिँ नेचर एउटै हुने भएर यो अर्डरहरूको क्लासिफिकेसन गर्नुको कारण के हो भन्दाखेरि चाहिँ यिनीहरूको गुणहरू सबै कुरा स्ट्रक्चरहरू मिल्ने भएर चाहिँ यिनीहरूलाई एउटा ग्रुपमा अर्डरमा राखेको हो। त्यसरी वैज्ञानिक वर्गीकरण गरिएको हुन्छ। र यो डिप्टेरामा झिङ्गा लामखुट्टेहरू पर्छन् भने अब आइसोप्टेरामा चाहिँ धमिरा पर्छ। अब हामीले सरस्वती फेरि एक राउन्ड हेर्न पर्यो हैन, एक राउन्ड सर माथिबाट हेर्न पर्यो, केही कुरा त याद गर्न पर्यो नि त यतै पनि, अब बाँकी त घरमा पनि याद गर्न पर्यो। अब एक राउन्ड चाहिँ याद गर्नलाई यो अर्डरहरू चाहिँ हामी सुरुबाट हेर्छौँ एकचोटि, ठिक छ? अलिअलि झझल्को आयो कि छैन? झझल्को आइरहेछ नि है, अलिअलि झल्को चाहिँ आइरहेछ, हो कि हो कि जस्तो भइरह होला होइन? के छ सविताजी, झझल्को आइरहेछ? अलिअलि झझल्को चाहिँ आउनु पर्यो। के छ झलकजीको झल्को आइरहेछ नि होइन? अर्डरहरूको झल्को आछ? योगेशजी के छ अवस्था, झल्को आइरहेछ? ल ल आइरहेछ नि होइन? झझल्को आउनु पर्यो क्या पढेको कुरा है। त्यसपछि बल्ल घर पढ्नुहुन्छ, घोक्नुहुन्छ, लेख्नुहुन्छ, अनि बल्ल आउँछ क्या है। बाबुलजीले पनि मेसेज गर्नुभएको छ, धेरै राम्रो तरिकाले टिच गर्नुभएको छ भन्नुभएको छ। ल सकेसम्म साथीहरूले बुझ्ने प्रयास गर्नुहोला। म फेरि एकचोटि सरर भन्छु है। ल म सरर भन्छु, माथिबाट हेर्नुहोस्। ल सविताजीहरू सबैजनाले सरर हेर्नुहोस्, म चाहिँ भन्छु एकचोटि ट्याक्क सुन्ने प्रयास गर्नुहोस्। हो, हामीले पखेटा नभएका अर्डर अन्तर्गत चाहिँ हामीले पखेटा नभएका अर्डर अन्तर्गत चारवटा अर्डरहरूलाई राख्यौँ। यो अर्डरहरू फेरि यति नै छ, कतिवटा अर्डर छ किराको भन्ने छैन है साथीहरू। कुनै बुकमा 15वटा समेत भेट्नुहुन्छ, कुनैमा 10वटा भेट्नुहुन्छ। मैले चाहिँ एकदम अलि उ भनेका चाहिँ मैले अध्ययन गर्दा 13वटा अर्डरहरू भनेर चाहिँ लेखेँ है। अलि धेरै सोध्न सक्ने, अलि यो अझ धेरै भेट्नुहुन्छ यो अर्डरहरू चाहिँ, पखेटा नभएको अर्डर अरू पनि भेटिन्छ खोज्यो भने, तर हामीले चाहिँ यति लेखेका छौँ है, यति पढ्दा हुन्छ जस्तो लाग्छ मलाई।
पखेटा नभएका किराहरूमा चाहिँ थाइसानुरा भन्ने छ, यो सिल्भर फिस एकदम महत्त्वपूर्ण छ। पखेटा नभएका किरामध्ये जान्नै पर्ने भनेको यो थाइसानुरा जुन चाहिँ सिल्भर फिस पर्छ। हामीले सिल्भर फिस भन्ने बित्तिकै माछा भनेर अध्ययन गर्छ, हेर्छौँ बुझ्दाखेरि, तर यो सिल्भर फिस भनेको चाहिँ किरा हो है। अब पोर्ट्युरान भनेको चाहिँ पोर्ट्युरानहरू हो र हो। कोलोम्बोला भनेको चाहिँ उफ्रने र फड्को मार्ने पुच्छर भएका किराहरू। डिप्लुरा भनेको ज्यामिगिड्सहरू पर्छन्। यसै गरी हामीलाई पखेटा भएका एकदम महत्त्वपूर्ण छ, जुन चाहिँ नेपालमा पनि पाइन्छन्। योभन्दा हामी जति तलतिर आउँछौँ महत्त्वपूर्ण किराहरू पर्छन्, यी किरा तपाईँले जान्नुपर्छ। जस्तै आर्थोप्टेरामा के पर्छ भन्दाखेरि चाहिँ फट्याङ्ग्रा, सलह, किर्थोहरू पर्छन् होइन। थाइसोनोप्टेरामा थ्रिप्स पर्छ, हेमिप्टेरामा पतेरो पर्छ, होमोप्टेरामा है, होमोप्टेरामा फट्के, लाही, मिलिबग, कत्ले, झ्याउकिरी पर्छ भने लेपिडप्टेरामा मोथ र पुतली पर्छ। यी कुरा चाहिँ तपाईँले एकदमै जान्नुपर्छ हुबहु है। आर्थोप्टेरा फट्याङ्ग्रा, सलह, किर्थो, थाइसोनोप्टेरा थ्रिप्स, हेमिप्टेरा पतेरा, होमोप्टेरामा चाहिँ फट्के, लाही, मिलिबग, कत्ले किरा, झ्याउकिरी। लेपिडप्टेरामा चाहिँ मोथ र पुतली पर्छ। मोथ भनेको रात्रिचर पुतली हो, बटरफ्लाई भनेको चाहिँ दिनचर पुतली हो, क्याटरपिलर भनेको रात्रिचर पुतलीको लार्भा हो, लार्भा भनेको चाहिँ दिनचर पुतलीको लार्भा हो। रात्रिचर पुतलीमा के पर्छन् भन्दाखेरि चाहिँ मकैको गभारो, उखुको गभारो, धानको गभारो, चनाको कोसामा लाग्ने गभारो, फौजी किराहरू पर्छन्। गभारो स्पेसल्ली हामीले गभारो भन्ने बित्तिकै रात्रिचरमा प्राय रात्रिचर किरा नै हुन्छन् होइन, फौजी किराहरू पनि रात्रिचर नै हुन्छन्। अब दिनचर के हुन् भन्दाखेरि चाहिँ काउली बन्दाको पुतली, तपाईँहरू जानुभयो भने काउली बन्दाको पुतलीको लार्भा स्टेज मजाले जति बेला पनि देखिन्छ, अनारको पुतलीहरू होइन, यी भनेका दिनचर पुतली हुन्। अब कोलोप्टेरा भनेको चाहिँ खपटे किरा हो। कोलोप्टेरा भन्ने बित्तिकै खपटे स्वभावका किराहरू सबै कोलोप्टेरामा अट्छन् होइन। हाइमेनोप्टेरा भनेको चाहिँ मौरी, कमिला, बारुला। हाइमेनोप्टेरा भनेको के? मौरी, कमिला, बारुला, यी चाहिँ हाइमेनोप्टेरामा पर्छ भने डिप्टेराभित्र झिँगा र लामखुट्टेहरू पर्छ भने आइसोप्टेराभित्र धमिराहरू पर्छ है। यहाँसम्म साथीहरूले बुझ्नुभयो है। अब यो के खपटेको लार्भालाई हामी ग्रब्स भन्छौँ। यो सोसियल इन्सेक्ट भनेर भन्नुभएको छ। सामाजिक किरा भनेको चाहिँ हामीले मौरी, कमिला, बारुलालाई बुझ्छौँ भनेर चाहिँ हाम्रो सविताजीले लेख्नु भएको छ। यो हाइमेनोप्टेरा अर्डरमा पर्छ भनेर लेख्नु भएको छ, त्यो कुरा पनि ख्याल गर्नु होला है। उहाँले भनेको पनि ठिक छ होइन। सोसियल इन्सेक्ट सामाजिक किरा कुन हो है, कुन अर्डरमा पर्छ भन्यो भने हाइमेनोप्टेरामा मौरी, कमिला, बारुलाले हामीलाई के शिक्षा दिन्छ, एकतामा बस्नुपर्छ है, कसरी मिलेर बस्ने हो समाजमा, त्यो कुराको ज्ञान दिन्छ। सामाजिक किरा भनेर पनि बुझ्छौँ। त्यति धेरै के हुन्छ, मजाले आफ्नै रुटिन बेसमा काम गरिरहेका हुन्छन्। त्योबाट हामी के बुझ्छौँ, सबै मिलेर बस्नुपर्छ भन्ने कुरा बुझ्छौँ। त्यही भएर सामाजिक किरा भनेर पनि भन्छौँ। सविताजीले यो कुराको उठान गर्नुभएको छ। हामी त अब रिटर्न पनि लेख्ने हो नि त, त्यही भएर यो कुराको उठान गर्नुभएको छ भनेर हामीले यहाँ भन्यौँ। अब खपटेको लार्भाभित्रलाई हामी ग्रब्स भन्छौँ। ग्रब भनेको के हो? खपटे किराको लार्भालाई हामी ग्रब भन्छौँ भने झिँगाको लार्भालाई म्यागोट भन्छौँ। म्यागोट भनेको के हो? झिँगाको लार्भा हो। खुम्चने पुतलीको लार्भालाई हामी सेमिलुपर भन्छौँ। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला, यो त ख्याल गरिहाल्नुहुन्छ। अब हामीले योभन्दा अर्को स्टेजमा हेरौँ, किराको विकास तथा रूपान्तरण। तपाईँले पढ्नु भएको थियो नि, Development and metamorphosis and development of insect भनेर पढ्नु भएको थियो। त्यो भनेको चाहिँ किराको विकास तथा रूपान्तरण। किरा विकास भने पनि उयो, रूपान्तरण भने पनि उयो, रूपान्तरण भएर विकास हुने हो, अर्थात् विकास भएर रूपान्तरण हुने हो, कुरो उस्तै हो है। किरामा सामान्यतया हामीले हेऱ्यौँ भने तीन प्रकारको रूपान्तरण अर्थात् डेभलपमेन्ट हुने देख्छौँ। एउटा भनेको के हो? रूपान्तरण हुने, एउटा पूर्ण रूपान्तरण, एउटा चाहिँ अपूर्ण रूपान्तरण भनेर चाहिँ तीन प्रकारको हेर्छौँ। एउटा रूपान्तरण नहुने, एउटा पूर्ण, एउटा अपूर्ण, यसरी हेर्छौँ। अब यो हामीले सरस्वती हेर्दाखेरि चाहिँ विकास भनेको के बुझ्छौँ त हामी? फुलबाट जब किरा निस्कन्छ, एकबाट है किराको जन्म हुन्छ भन्ने बुझौँ न अहिलेलाई, त्यही हो नि त। एकबाट निस्किने भनेको चाहिँ जब किरा फुलबाट अन्डाबाट निस्कन्छ, उनीहरू वयस्क अवस्थासम्म किराको जीवनमा चाहिँ परिवर्तन भइरहन्छ। एक अवस्थाबाट अर्को अवस्थामा जान्छ। जस्तै अन्डा अवस्था आउँछ, त्यसपछि चाहिँ परिवर्तन भएर सर्टेन टाइमपछि लार्भा अवस्थामा जान्छ। फेरि लार्भा पनि परिवर्तन भइकन विकास भइकन प्युपा अवस्थामा जान्छ र प्युपा पनि बदलिकन परिवर्तन भइकन वयस्कमा जान्छ। यो जो परिवर्तन हुने प्रक्रिया छ यसलाई नै हामी के भन्छौँ? मेटामर्फोसिस अफ इन्सेक्ट होइन, अर्थात् किराको रूपान्तरण प्रक्रिया हो यो। यो भनेको के हो? किरामा हुने रूपान्तरण प्रक्रिया हो, किरामा हुने विकास तथा रूपान्तरण प्रक्रिया हो भनेर हामीले बुझ्छौँ। सामान्यतया हामीले तीन प्रकारले अध्ययन गर्छौँ। यो कति? तीन प्रकारको हुन्छ भनेर हेर्छौँ। ठिक छ, बुझ्नु भएको छ नि होइन? यो कति प्रकारको हुन्छ? तीन प्रकारको हुन्छ। रूपान्तरण हुने, रूपान्तरण नहुने किरा भनेर बुझ्छौँ एउटा। सबैभन्दा ठुलो वर्ग कोलेप्टेरा हो भने सबैभन्दा फाइदाजनक चाहिँ हाइमेनोप्टेरा है। यो पनि ख्याल गर्नु होला। निरुजीले भनेको कुरा पनि ठिक छ होइन। सबैभन्दा ठुलो वर्ग धेरै किरा हुनु भने कोलोप्टेरामा पर्छ भने फाइदाजनक किरा चाहिँ हाइमेनोप्टेरामा पर्छ, यो पनि ठिक छ होइन। ल, हामीले के भन्यौँ? मेटामर्फोसिस अर्थात् डेभलपमेन्टमा के पढ्ने हो? रूपान्तरण नहुने किराहरू पनि हुन्छन् है। तपाईँहरूले यो पढ्नु भएको थिएन, कलेजमा पढ्दाखेरि यो थिएन सायद है, यो कलेजमा चाहिँ यो थिएन होला, तर पनि रूपान्तरण नहुने किरा पनि हुन्छन्। अब यो किराको इक्जाम्पल चाहिँ यहाँ ठ्याक्कै छैन, यो चाहिँ सायद यो होला, रूपान्तरण नहुने किरा चाहिँ सिल्भर फिस होला जस्तो लाग्छ मलाई। यहाँ इक्जाम्पल चाहिँ लेखिएको छैन, एकचोटि हेर्नु होला त साथीहरूले। सिल्भर फिसको चाहिँ रूपान्तरण नहुने किरा हो है। हामीले चाहिँ रूपान्तरण नहुने, नो मेटामर्फोसिस होइन, कम्प्लिट मेटामर्फोसिस, इन्कम्प्लिट मेटामर्फोसिस भनेर भन्छौँ। अब पूर्ण रूपान्तरण हुने किरा भनेको चाहिँ के छ? चारवटा स्टेजहरू हुने किरालाई होइन, फुलबाट निस्किए अनि विकास हुँदै प्युपा हुँदै वयस्क बन्छन् भने त्यस्तो मेटामर्फोसिसलाई अर्थात् वृद्धि विकासलाई हामी पूर्ण रूपान्तरण हुने किरा भनेर भन्छौँ। के भने मैले? फुलबाट लार्भा निस्कन्छ अनि लार्भा विकास हुँदै प्युपा बन्छ र प्युपाबाट वयस्क बन्छ, अर्थात् चारवटा स्टेज हुन्छ भने त्यसलाई हामी पूर्ण रूपान्तरण किरा भन्छौँ भने तीनवटा स्टेज हुन्छ, अर्थात् हामीले के भन्यौँ? अन्डाबाट डाइरेक्ट निम्फ निस्कन्छ, निम्फबाट वयस्क हुन्छ। यो अवस्थालाई अर्थात् तीनवटा स्टेज हुनेलाई चाहिँ हामी अपूर्ण इन हो मेटामर्फोसिस भनेर भन्छौँ। अब यो पूर्ण रूपान्तरण हुने किराबाट के के हुन्छ? अन्डा हुन्छ, अन्डाबाट लार्भा निस्कन्छ, लार्भाबाट प्युपा बन्छ र प्युपाबाट वयस्क बन्छ। जस्तै हामी लेपिडोप्टेरा है, पुतली वर्गका कोलोप्टेरा होइन, हाइमेनोप्टेरा र डिप्टेरा अर्डरका चाहिँ के हुन् सबै किराहरू चाहिँ एकचोटि इक्जाम्पल हेर्नु होला है। भोलि इक्जाम्पल कपीमा लेख्नु होला सबैजनाले चाहिँ। लेपिडोप्टेरामा के पर्छ त? मैले यहाँ अर्डर मात्रै लेखिदिएँ होइन, कुन किरा पर्छ, कोलोप्टेरामा कुन, हाइमेनोप्टेरामा कुन र डिप्टेरामा कुन भनेर चाहिँ तपाईँहरूले लेख्नु होला, अनि बल्ल थाहा हुन्छ। बुझ्नुभयो मैले भनेको? पूर्ण रूपान्तरण हुने भने बुझ्नुभयो साथीहरूले? चारवटा स्टेज हुन्छ, अन्डाबाट लार्भा, लार्भाबाट चाहिँ अन्डाबाट लार्भाको निस्कन्छन् अर्थात् जन्म हुन्छ र लार्भा निस्किसकेपछि विकास हुँदै प्युपा जान्छन् र प्युपाबाट वयस्कमा परिवर्तन हुन्छ भने त्यस्तो परिवर्तनलाई अर्थात् रूपान्तरणलाई चाहिँ किराको पूर्ण रूपान्तरण हुने किरा भनेर अध्ययन गर्छौँ भनेर मैले भनिसकेँ। अर्को भनेको चाहिँ अपूर्ण रूपान्तरण हुने किराहरू हो, जुन चाहिँ अन्डाबाट निम्फ आउँछ, निम्फबाट चाहिँ वयस्क बन्छ भने त्यस्तो अवस्थाको परिवर्तनलाई चाहिँ अर्थात् किरामा हुने विकासलाई हामी अपूर्ण रूपान्तरण हुने किरा भनेर भन्छौँ, अध्ययन गर्छौँ है। यसमा के हुन्छ? फुलबाट लार्भा हुन्छ हो, फुलबाट लार्भा हुँदैन, के हुन्छ? वयस्क जस्तो मिल्दाजुल्दा। हामीले के भन्यौँ? फुल अर्थात् अन्डाबाट के हुन्छ? निम्फ निस्कन्छ। निम्फ भनेको कस्तो हो भन्दाखेरि चाहिँ यही वयस्क जस्तै हो तर सानो रूप, जुन चाहिँ यो मिल्दाजुल्दा ठ्याक्कै उस्तै हुन्छ, तर यो काँचुली फेरेपछि अर्थात् मोल्डिङ गरेपछि मात्रै, एकचोटि काँचुली फेऱ्यो भने मात्रै वयस्क बन्छ। त्यसलाई हामी के भन्छौँ? निम्फ भन्छौँ। अर्थात् हामीले वयस्क भनेको, निम्फ भनेको के भने मैले? वयस्क जस्तै अर्थात् एडल्ट किरा जस्तै मिल्दाजुल्दा, जुन चाहिँ काँचुली फेऱ्यो भने अर्थात् हामीले के भन्यौँ? काँचुली मोल्टिङ भन्छौँ नि, एकचोटि मोल्ट गर्यो भने, एकचोटि काँचुली फेऱ्यो भने मात्रै के बन्छ? एकचोटि काँचुली फेऱ्यो भने मात्रै वयस्क बन्छ भने त्यस्तो रूपान्तरणलाई हामी अपूर्ण रूपान्तरण हुने किरा भन्छौँ। यसमा तिनवटा स्टेज मात्रै हुन्छ, अन्डा, निम्फ एन्ड एडल्ट है, एक निम्फ एन्ड एडल्ट है, एक निम्फ एडल्ट। निम्फ भनेको वयस्क जस्तै हो तर काँचुली फेरेपछि मात्रै वयस्क हुन्छ, त्यसलाई हामी निम्फ भनेर भन्छौँ। यो चाहिँ के हुन्छ? अर्थोप्टेरा हो, आइसोप्टेरा, हेमिप्टेरा र होमोप्टेरा अर्डरका चाहिँ किराहरू चाहिँ यसमा पर्छन्। ठिक छ, बुझ्नु भएको छ? के छ साथीहरूले बुझ्नु भएको छ यहाँसम्म? हाम्रो नयाँ भर्खर क्लासमा जोडिनु भएको छ साथीहरूलाई थाहा थिएन होला है सायद। क्लास 6 बजीदेखि तपाईँहरूको आइक्यू सेड्युलले गर्दाखेरि म अगाडि धकेलिन पुगेँ कि होइन त, त्यही हो नि।
तपाईँहरूको आइक्यू सेड्युलले गर्दाखेरि म अगाडि धकेल्ने, म चाहिँ 6 बजेतिर धकेल्ने होइन। 6देखि 7:30 बजेसम्म हामी के पढ्छौँ? हाम्रो विषय पढ्छौँ, अर्थात् हाम्रो एग्रिकल्चर सेक्टरका विषयहरू पढ्छौँ भने तपाईँहरूले त्योभन्दा पछाडि 8 बजेभन्दा पछाडिको समयमा चाहिँ आइक्यू पढ्नुहुन्छ है। ठिक छ? के छ साथीहरू, ठिक छ नि होइन? के छ, बुझिराख्नु भएको छ? बुझ्नु भएको छ होइन कि छैन? ल अगाडि बढौँ है, हामी ढिला नगरिकन अगाडि बढौँ। सजिलो सजिलो टपिक छ यसमा, त्यति धेरै। 6 बजे नै हो। ल पब्लिक म्यानेजमेन्ट कसले पढाउनु? म पढाउँछु। ल पब्लिक म्यानेजमेन्ट पनि मैले पढाउँछु, आइक्यू र जेके बाहेक अरू चाहिँ म पढाउँछु ल है। पब्लिक म्यानेजमेन्ट अर्को हप्तादेखि पछाडि चाहिँ बिहानतिर पढाउँला। अर्को हप्ता भनेको अहिले होइन, अहिले सोच्नु परेन, अर्को हप्ता। ल आर्थिक दृष्टिकोणले किराको वर्गीकरण हेरौँ। एउटा चाहिँ हानिकारक किरा, एउटा फाइदाजनक किरा, एउटा बेनिफिसियल इन्सेक्ट, एउटा चाहिँ के छ harmful insect. All in one भन्नुभएको छ सविताजीले। होइन, अल इन वान होइन, ल सम इन वान भनौँ न, केही मात्रै के हो। हाम्रो त सम भन्दा नि ओलिगो इन वान होइन, ओलिगो भन्ने छ नि त होइन, ओलिगो इन वान। ल ठिक छ, आर्थिक दृष्टिकोणको किराको वर्गीकरण है। सर स्क्रिन सेयर भएको छैन भन्नुभएको छ एमआर छेत्रीजीले। के छ, भएको छैन स्क्रिन सेयर? फेरि रोकिया हो मैले सेयर। के भयो हाम्रो एमआर छेत्रीजी, हेर्नुहोस् त। ल अर्कोमा देखिरहेछ है। ल हानिकारक किरा र फाइदाजनक किरा, एउटा हार्मफुल इन्सेक्ट, एउटा के भन्छौँ हामीले बेनिफिसियल इन्सेक्ट भनेर दुई भागमा हेर्छौँ होइन। हामीले ताराजीको पनि छैन सर भन्नुभएको छ, के हो ताराजी? हैट हैट भन्छन् नि यस्तै बेला भन्छन् हो। अरू साथीहरूकोमा तुलसाजीकोमा देखिएको छ, सविताजीकोमा देखिरहेछ। अब यो हामी दुईजना साथी ताराजीकोमा देखाएको छैन अरे। त्यसपछि चाहिँ अरू कसको भन्दाखेरि चाहिँ एमआर छेत्रीजीकोमा। ल अहिले देखिरहेको छ, हेर्नुहोस् त तपाईँहरू के भएको त? अरू साथीहरूमा त ठिक छ, ओके छ। ल हेर्दै गर्नुहोस् त तपाईँहरूको नेटमा केही समस्या हो कि हो। हामीले हानिकारक र फाइदाजनक किरा भन्छौँ। हानिकारक किरा भनेको चाहिँ के हुन्छ हो, हाम्रो खेतबारीलाई अर्थात् हाम्रो बालीनालीलाई असर गर्ने किराहरूलाई हानिकारक हार्मफुल इन्सेक्ट भन्छौँ भने फाइदा गर्ने किराहरू माटो बिरुवालाई फाइदा गर्ने किराहरूलाई चाहिँ फाइदाजनक किरा भनेर भन्छौँ। हामीले चाहिँ विशेष गरी जान्ने भनेको चाहिँ कोही किराहरू परजीवी किराहरू हुन्छ होइन, कोही किरा परजीवी किरा पनि हुन्छ, कोही किरा शिकारी किरा हुन्छ, कोही परागसेचन किरा हुन्छ होइन। परागसेचन पोलिनेटरहरू हुन्छ, जसले चाहिँ परागसेचन गर्छ बिरुवाहरूलाई। कोही चाहिँ के हुन्छ परजीवी किराहरू हुन्छ, कोही चाहिँ के हुन्छ शिकारी किराहरू हुन्छ। यसको बारेमा अध्ययन गरौँ। फाइदा र हानिकारकको बारेमा बुझिहाल्नुहुन्छ। हानिकारक भनेको चाहिँ हाम्रो बोट बिरुवा हामीले लगाएको बालीनाली तथा चाहिँ माटोलाई हानि गर्छ भने हामीलाई अर्थात् जसरी भए पनि आर्थिक रूपमा हानि नोक्सानी गर्छ भने त्यस्तै किरालाई हानिकारक किरा भन्छौँ भने हामीलाई चाहिँ आर्थिक रूपमा प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा फाइदा गर्छ भने फाइदाजनक किरा भन्छौँ। फाइदाजनक किराभित्र के पर्छ? मौरी, बारुला, लेडीबर्ड, बिटलहरू तिनी पर्छ भने हानिकारक किराभित्र चाहिँ जति किराहरूले बालीनालीलाई क्षति गर्छन् ती सबै पर्छ होइन। जस्तै हामीले के भन्छौँ, अमेरिकन फौजी किराहरू भन्छौँ, सेतो झिँगाहरू भन्छौँ, लाहीहरू भन्छौँ, यी सबै केमा पर्छन्? हानिकारक किरामा पर्छन् है। अब परजीवी किरा हेरौँ, जसलाई हामी के भन्छौँ हो प्यारासोइट भन्छौँ। यी किराहरूले शत्रु किराको आश्रयस्थल वा अन्डामा फुल पारेर शत्रु किरालाई नष्ट गर्छन्, जस्तै मौरी, अरिङ्गाल, बारुला है। परजीवी किराहरूले के हुन्छन् हो, परजीवी किराहरूले हामीलाई चाहिँ सहयोग गर्छन्, हामीलाई सहयोग गर्छन्। मैले के भने परजीवी किराहरूले चाहिँ हामीलाई सहयोग गर्छन्, यी फाइदाजनक किरा अन्तर्गत पर्छन् भनेर हामीले यहाँ राखेका छौँ। बुझ्नुभयो? हानिकारक किरामा मैले किन पढाएन, हानिकारकको बारेमा किन व्याख्या गरेन भन्दाखेरि चाहिँ हामी जति किराको बारेमा रोकथामका कुराहरू गर्छौँ नि, पछि धानमा लाग्ने किरा, मकैमा लाग्ने किरा, फलफुलमा लाग्ने किरा भनेर गर्छौँ नि, सबै हानिकारक हुन्। तर फाइदाजनक किराको बारेमा त्यति धेरै आउँदैन। त्यही भएर मैले फाइदाजनक किराको बारेमा यहाँ राखेको छु, जुन अन्तर्गत पहिलो भनेको चाहिँ परजीवी किरा हो। यी परजीवी किराले कसरी असर गर्छ भन्दाखेरि चाहिँ यी परजीवी किराहरूले चाहिँ शत्रु किराको वासस्थान, आश्रयस्थल वा अन्डामा गएर चाहिँ आफूले के हुन्छन्, नष्ट गरिदिन्छन्, खान्छन्। त्यस्तालाई हामी के भन्छौँ? यिनलाई परजीवी किरा भनेर भन्छौँ। किराले किरालाई के हुन्छ, क्षति पुर्याउँछ, हानि गर्छ। जस्तै यी हाम्रा लागि मित्र किरा भए, फाइदाजनक किरा भए, यी किराहरूले के गर्छ, शत्रु किरालाई हामीलाई जसले क्षति पुर्याउँछ ती किराहरूको अन्डा खाने होइन, तिनीहरूको आश्रय स्थलमा जाने, त्यस्ता चाहिँ गरेर हाम्रो जो हानि पुर्याउने किरा हुन्छ तिनीहरूलाई रोकथाम गर्छन्, तिनीहरूलाई नष्ट गर्छन् भने चाहिँ त्यसलाई हामी परजीवी किरा भन्छौँ। मौरी, बारुला, अरिङ्गालहरू चाहिँ यसमा पर्छ। अर्को परागसेचन किरा होइन, परागसेचन किरालाई हामी पोलिनेटर भनेर भन्छौँ। त्यसले चाहिँ परागसेचन गराउँछन्। के गराउँछन्? परागसेचन गराउँछन्। हो, तलमाथि भयो। ल, एकदम सही है, हो, एकदम सही भन्नुभएको छ। यो पक्कै पनि परागसेचन किराहरू चाहिँ मौरी, अरिङ्गाल, बारुलाहरू हुन् भने ट्राइकोग्रामा, मैले तपाईँहरूलाई अस्ति ट्राइकोग्रामाको बारेमा दिएको थिएँ है साथीहरू, के खोज्नु भएको त? ट्राइकोडर्मा र ट्राइकोग्रामा। ट्राइकोडर्मा र ट्राइकोग्रामा। ट्राइकोडर्मा र ट्राइकोग्रामाको बारेमा खोजेर पढ्नुभयो कि छैन? ल, अहिलेलाई हामी के बुझौँ, मौरी, अरिङ्गाल, बारुला भनेको चाहिँ यसको इक्जाम्पल तल, यसको माथि हो। मैले अर्को नोटमा चाहिँ सच्याएको थिएँ, यसमा चाहिँ बिर्सेछु। ल है, अर्को नोट भनेको चाहिँ अर्को पनि छ एउटा, त्यो नोट चाहिँ किताबको लागि पठाएको थिएँ, त्यो नोटमा चाहिँ सच्याएर पठाएको थिएँ, यसमा बिर्सेछु क्या। ल, परागसेचन किरा भनेको चाहिँ यो अस्ति पनि हामीले उ गरेका थियौँ छलफल होइन। मेरोमा त स्क्रिन नै देखिएको छैन सर भन्नुभएको छ। ट्राइकोग्रामा प्यारासाइट हो सर, ट्राइकोडर्मा फङ्गस हो भन्नुभएको छ। ल है, छैन त मेरोमा नि भन्नुभएको छ। के भएको हाम्रो ताराजीहरूकोमा समस्या के भएको त? अरू साथीहरूकोमा एकचोटि फेरि अफ त्यो रिजोइन गर्नु न एकपटक, तपाईँहरूले चाहिँ लिभ गरेर रिजोइन गर्नुहोस् त। ल, हामीले के भन्यौँ, परजीवी किराहरू भनेका चाहिँ के हुन्, ट्राइकोग्रामा र हो। हामीले यी ट्राइकोग्रामाहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अर्कामा गएर अन्डाहरूमा चाहिँ क्षति पुर्याइदिन्छ, त्यसरी कन्ट्रोल गर्छ भने परागसेचन किरा भनेको चाहिँ यिनीहरूले के हुन्छ, पोलिनेसन गरेर सहयोग गर्छ। जस्तै अरिङ्गाल, मौरी, बारुलाहरूले चाहिँ बालीको पोलिनेसन गर्छन् र हामीलाई के हुन्छ, उत्पादन वृद्धिमा चाहिँ सहयोग गर्छन्। यहाँमा छेत्रीजी, अब के गर्नु त, सुनेर बस्नु एकछिन, मलाई वाट्सएपमा म्यासेज गर्नु होला, म भिडियो पठाइदिउँला है। अब सिकारी किरा, सिकारी किरालाई हामी प्रिडेटर भनेर भन्छौँ, जसलाई हामी सिकारी किरा भन्छौँ होइन। यिनीहरूले शिकार गर्छन्, यिनीहरूको मेरुदण्डधारी भनेर पनि चिनिन्छ। यिनीहरूले चाहिँ शत्रु किराको शिकार गरेर मात्र मारेर शत्रु किरा नियन्त्रणमा सघाउँछन्। जस्तै स्त्री स्वभाव कपटे लेडी बर्ड बिटल जुन छ त्यसले चाहिँ लाहीलाई खाइदिन्छ होइन, लाहीहरूलाई खाइदिन्छ हो नि। लाहीहरूलाई खाइदियो भने त्यसले के गर्छ, जसले हामीलाई क्षति गर्छ ती किराहरू चाहिँ खाएर, शिकार भनेको त त्यही हो नि त, खाएर चाहिँ के हुन्छ, सङ्ख्या कन्ट्रोल गर्छ। यिनीहरूले के गर्छन्, यिनीहरूले परजीवी किराहरूले चाहिँ तिनीहरूको अन्डाहरूलाई के गर्ने, नष्ट गर्ने होइन, त्यसरी सहयोग गर्छन् भने होइन ट्राइकोग्रामाहरूले यिनीहरू शिकारी किराले फेरि के हुन्छ, उनीहरूलाई आक्रमण गरेर खाएर हाम्रो जो क्षति गर्ने सङ्ख्या हुन्छ तिनीहरूलाई घटाइदिन्छ। जस्तै बाघे कपटेहरू, गाइने किराहरू, यसको बारेमा हामीले पछाडि कुन किराले कसको लागि प्रयोग गरिन्छ, प्राकृतिक शत्रु भनेर चाहिँ पढ्छौँ। अहिलेलाई चाहिँ यति बुझ्नु। शिकारी किरा भनेको के हो, यिनीहरूले चाहिँ हो अरूलाई मारेर शिकार गरेर चाहिँ हामीलाई सहयोग गरिरहेका हुन्छन् भने परजीवी किराहरूले चाहिँ अरूको अन्डा खाएर, अरूको अन्डामा आफ्नो अन्डा पारेर त्यसरी चाहिँ हाम्रो के हुन्छ, ती किराहरूको सङ्ख्या घटाउन सहयोग गर्छन् भने परागसेचन किराहरू पनि हाम्रो लागि फाइदाजनक किरा हुन्। यिनीहरूले चाहिँ परागसेचन गराउँछन् र बाली नालीमा उत्पादन वृद्धि गराउँछन्। ठिक छ है। अब हामीले यहाँसम्म त कुरा गऱ्यौँ सामान्य किराको वर्गीकरण, किरा भनेको के हो, कस्तो हुन्छ भन्ने कुरा सामान्य छलफल। अब यस टपिकमा हामीले के हेर्छौँ, किरा सङ्कलन र संरक्षण। तपाईँहरूले कलेजमा चाहिँ किरा राखेको देख्नु भएको थियो होला, पक्कै पनि ग्लासहरूमा चाहिँ किरा राखेको देख्नु भएको थियो होला। ग्लास हुन्छ नि, सिसाको ग्लासहरूमा होइन, ग्लास भन्दा नि भाँडोहरूमा चाहिँ किराहरू सङ्कलन गरेर देख्नु भएको थियो होला। कुहिएको थिएनन् तपाईँहरूले हेर्दा पनि, तपाईँहरूको 3 ब्याच सिनियरले हेर्दा पनि त्यो किरा कुहिएको थिएन। कसरी संरक्षण गर्यो त, त्यसमा कसरी संरक्षण, कुन तत्त्व हुन्छ र संरक्षण गर्छ, किरा सङ्कलन कसरी गर्ने, कसरी संरक्षण गर्ने भन्ने कुरा चाहिँ यो टपिकमा हामीले छलफल गर्छौँ। सरसाथी हेर्नुहोस् त यहाँ के लेखिएको छ, सर र हेर्नुहोस् त साथीहरूले एकपटक।
ल साथीहरूले पक्कै पनि हेर्नुभयो होला, किरा सङ्कलन र संरक्षण कसरी सङ्कलन गर्ने, ती किरालाई चाहिँ भावी अध्ययनको लागि पछिको समयमा पनि यस्ता किरा हुन्छन् है, हामीले अध्ययन अवलोकन अनुसन्धानको लागि चाहिँ किरा सङ्कलन र संरक्षण गर्ने गरिन्छ। जस्तै तपाईँहरूले किरा सङ्कलन गर्ने बक्सहरू देख्नु भएको थियो होला, जालीहरू देख्नु भएको थियो होला होइन, हाते लेन्स खामहरू, यीमा चाहिँ किरा सङ्कलनमा प्रयोग हुने सामग्री हुन्। तपाईँहरूले चाहिँ प्लान्ट प्याथोलोजीको ल्याब छ भने, यदि ल्याब थियो भने चाहिँ त्यसमा बक्सहरू देख्नु भएको थियो होला होइन, जालीहरू देख्नु भएको थियो होला, त्यो मार्फत चाहिँ किराहरू सङ्कलन गरिन्छ भने हामीले जो राख्छौँ नि लामो समय रहोस्, त्यो किरा चाहिँ नबिग्रियोस् नकुहियोस् होइन, जसले गर्दा भोलि गएर पनि अध्ययन गर्न सकियोस्, हाम्रो ठाउँमा चाहिँ यो किराले यति धेरै क्षति पुर्याएको थियो, यो भनेको यो हो। जस्तै हामीले व्हाइट ग्रब भन्छौँ होइन, व्हाइट ग्रबहरू चाहिँ यस्तो हुन्छ भनेर अध्ययन गर्छौँ नि त होइन, हो त्यसरी चाहिँ के हो भनेर झट्टै हेर्नलाई त हामी किरा खेतमै जान सक्दैनौँ। त्यति बेला चाहिँ अध्ययनको लागि अनुसन्धानको लागि चाहिँ किरा सङ्कलन संरक्षण गर्ने गरिन्छ। त्यो अन्तर्गत चाहिँ किरा सङ्कलन हुन प्रयोग हुने सामग्री भनेका चाहिँ हाते जाली, चुस्ने जालीहरू होइन, हाते लेन्स, खाम, बोतलहरू प्रयोग गरिन्छ। र किरा मार्ने विषादी, हामी जो किरा मार्ने विषादी हुन्छ त्यो चाहिँ साइनाइड वा इथाइल एसिटेटमा मारिन्छ। किरा चाहिँ दुई प्रकारले मार्छ। तपाईँहरूले यस्तो बोतलहरूमा चाहिँ किरा राखेको देख्नु भएको छ, यसमा झोल पानी जस्तो घोल थियो, त्यसले चाहिँ कुन दिँदैन, बिग्रिन दिँदैन, त्यसले मार्न र संरक्षण गर्नको लागि प्रयोग गरिन्छ। त्यसमा चाहिँ त्यस्तोहरूमा हामीले दुई प्रकारको घोलहरू हो, हामीले दुई प्रकारको विषादीहरूको प्रयोग गर्छौँ। त्योमा साइनाइड हो भने एउटा चाहिँ इथाइल एसिटेट हो। तपाईँलाई इक्जाममा आउन सक्छ, किरा मार्न प्रयोग गरिने अर्थात् किरा सङ्कलन मार्न वा सङ्कलन गर्न प्रयोग गरिने विषादी तलको मध्ये कुन हो, अर्थात् सुरक्षित विषादी कुन हो, तुलनात्मक रूपमा सुरक्षित विषादी कुन हो भन्यो भने इथाइल एसिटेट चाहिँ सुरक्षित हो र साइनाइड र इथाइल एसिटेट दुई प्रकारको प्रयोग गरिन्छ। यो मध्ये इथाइल एसिटेट भनेको चाहिँ के हो, सुरक्षित मानिन्छ भने साइनाइड पनि राम्रो हो, साइनाइड पनि के हो, उपयुक्त हो। मन्जुजीले पनि मेरोमा स्क्रिन देखेन भन्नुभएको छ। के भएको साथीहरू? पालो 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 सबै साथीहरूकोमा बिस्तारै जाँदै हो क्या स्क्रिन। अरू साथीहरूकोमा के छ? के भएको त आज समस्या? ल मैले जोइन गरेको छु कि फेरि, अब हेरौँ यही हुन्छ कि। के भएको मेरोमा त अहिले आयो सर भन्नुभएको छ। ल ल ठिक छ है, मैले रिजोइन गरेको छु। ल अब ट्राई गर्नुहोस् एकचोटि। हामीले के भन्यौँ, किरा मार्न प्रयोग हुने विषादी भनेका चाहिँ सायनाइड र इथाइल एसिटेट हो भनेर भनेका छौँ। यो मध्ये इथाइल एसिटेट चाहिँ सुरक्षित मानिन्छ। किन सुरक्षित होला भन्दाखेरि चाहिँ सायनाइडले तुरुन्तै मार्दछ भने इथाइल एसिटेटले मार्न लामो समय लाग्छ। तर इथाइल एसिटेटले मारेका किराको चाहिँ नरम र रङ कम जाने हुन्छ, भनेको चाहिँ बाहिरको रङ जाँदैन, कम जान्छ तुलनात्मक रूपमा। तर साइनाइडले मारेका किराहरू चाहिँ झट्टपट्ट मार्छ, उतिखेरै मार्छ, ठ्याकठुक मार्छ। त्यही भएर चाहिँ तिनीहरू रङ जाने होइन, रङ गयो भने किरा चिन्न सकिन्छ त सकिँदैन। कुनै किराको त कालो थोप्ला हुन्छ, जस्तै हामीले हेऱ्यौँ भने चार हो, हामीले वर्गाकार रूपमा चारवटा थोप्ला हुन्छ भनेर हेर्छौँ क्या। अमेरिकन फौजीमा हेर्दाखेरि चाहिँ वर्गाकार रूपमा चारवटा थोप्ला हुन्छ, अगाडि चाहिँ उल्टो वाइ जस्तो हुन्छ भनेर अध्ययन गर्छौँ। अब त्यो उल्टो वाइ हेर्न, वर्गाकार रूपमा चारवटा कालो थोप्ला हेर्न त यो रङ गइसक्यो भने यो काम भयो त भएन। त्यही भएर के हुन्छ, इथाइल एसिटेटले लामो समय लाएर मार्ने, जसले मारेका किराहरू चाहिँ रङ नजाने, नरम हुने भएको कारणले चाहिँ इथाइल एसिटेट सुरक्षित मानिन्छ भने साइनाइडको तुलनामा इथाइल एसिटेट राम्रो मानिन्छ, सुरक्षित मानिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। अब यो हामीले साइनाइडभित्र पनि तीन थरीका साइनाइडको कुरा गर्छौँ। एउटा पोटासियम साइनाइड हो, एउटा सोडियम साइनाइड हो र एउटा क्याल्सियम साइनाइड। तीन थरीका साइनाइड बुझ्नुभयो, पोटासियम साइनाइड, सोडियम साइनाइड र क्याल्सियम साइनाइड, तीन थरीका साइनाइडहरूको प्रयोग गरिन्छ। तपाईँलाई मैले के भने सुरुमा, किरा सङ्कलनको लागि विभिन्न सामग्री प्रयोग गरिन्छ, हाते जाली, चुसनी, हाते लेन्स, खाम, बोतल प्रयोग गरिन्छ भने किरा मार्ने विषादी दुईटा प्रयोग गरिन्छ, दुई प्रकारको।
एउटा सायनाइड वा इथाइल एसिटेट प्रयोग गरिन्छ, एउटा इथाइल एसिटेट प्रयोग गरिन्छ जुन चाहिँ सुरक्षित मानिन्छ भने सायनाइड युक्तले मार्दाखेरि किरा झटपट मार्ने, होइन। सायनाइड जुन चाहिँ सायनाइड विषादी छ त्यसले मार्दाखेरि किरा छिटो मार्ने भएको कारणले त्यसले मारेका किराहरूमा चाहिँ रङ जाने समस्याहरू आउँछ, रङ जाने समस्याहरू आउँछ भने इथाइल एसिटेटले मारेका किराहरू चाहिँ शरीर पनि नरम हुने, रङ पनि कम जाने समस्या आउँछ। त्यही भएर चाहिँ इथाइल एसिटेट सुरक्षित मानिन्छ। र सायनाइडयुक्त बोतलमा हामीले सायनाइडभित्र पनि पोटासियम सायनाइड, सोडियम सायनाइड र क्याल्सियम सायनाइड गरी तीन प्रकारका सायनाइडहरूको प्रयोग गर्छौँ। र आल्पिनले झुन्डाएर कडा शरीर भएका किरा राख्न सकिन्छ। तपाईँले भित्तामा, होइन, नोटिस बोर्डमा चाहिँ किराको झुन्डाएको देख्नु भएको छ, होइन। झुन्डाएर के हो, आल्पिनले ट्याक्क झुन्डाउने, त्यही झुन्डाउने, किनभने कडा शरीर भएका किराहरू त सुकेर के हुन्छन्, सुकुटी बन्छन्, होइन, सुक्छन् नि त, होइन, मजाले सुक्छन्। त्यही भएर त्यस्ता किराहरूलाई चाहिँ हामीले आल्पिनको माध्यमबाट झुन्डाएर राख्न सकिन्छ। नरम शरीर भएका किरालाई चाहिँ इथाइल अल्कोहलले मार्ने र तरलमा संरक्षण गरेर राख्न सकिन्छ भने अब आल्पिनले झुन्डाएर राख्ने किराहरू भनेका चाहिँ कडा शरीर भएका हुन्। आल्पिन सामान्यतया 0 0देखि 7 हो सम्मको यो नम्बर हुन्छ, 7सम्मको प्रयोग गरिन्छ। तर धेरै जसो प्रयोग गर्ने भनेको चाहिँ 2देखि 3को आल्पिन प्रयोग गरिन्छ, जुन चाहिँ किराको छाती र पिठ्युमा छेड्ने गरिन्छ। छाती हामीले भन्यौँ नि, छातीहरूमा चाहिँ छेडेर झुन्डाउने गरिन्छ, टाउकोमा भन्दा पनि छातीहरूमा चाहिँ बढी छेड्ने गरिन्छ, जुनमा 0देखि 7सम्मको आल्पिनको प्रयोग गरिन्छ। 2 र 3का आल्पिन चाहिँ धेरै प्रयोग भएको पाइन्छ। ठिक छ, यो सर हेर्नु होला, त्यो धेरै इक्जाममा पछिल्लो चरणमा इक्जाममा सोधेको छैन, तर तपाईँले पढेर जानु होला है। अब किरा रोकथामको उपाय भनेर सामान्य राखेको छ, पछि पनि आउँछ यो मजाले पछि पनि अध्ययन गर्छौँ, तर अहिलेलाई के हेरौँ है सामान्य हामीले किरा रोकथामको उपाय। एउटा प्राकृतिक रोकथाम छ, प्रकृतिले आफै पनि किरा रोकिरहेको छ, होइन, प्राकृतिक रूपमा पनि किरा रोकिरहेको छ र एउटा कृत्रिम तरिकाले किरा रोक्ने काम गरिन्छ। जस्तै प्राकृतिकमा के पर्छ होला त, प्रकृतिले कसरी किरा रोकेको छ, होइन, हामीले त विषादी हाल्न पर्छ, होइन, बाली चक्र अपनाउनु पर्छ भन्छौँ, प्रकृतिले आफै पनि रोक्या हो त भन्ने लाग्ला कति साथीहरूलाई, होइन। प्राकृतिक रूपमा पनि किरा रोकिरहेका हुन्छन्, हामीले नबुझेको मात्र हो, नदेखेको मात्रै हो। जस्तै हावापानीको अदल बदल हुँदाखेरि कैयौँ किराहरू मर्छन्, कैयौँ किराहरू लोप हुन्छन्। कहिलेकाहीँ के हुन्छ, हावापानीको अदल बदल एक्कासी चेन्ज भइदिन्छ, अर्थात् धेरै घाम लाग्छ, त्यो भयो भने त्यहाँ भएका किराहरू चाहिँ मरेका हुन्छन्। यो प्रकृतिले आफै गरे हो कन्ट्रोल, हामीले गरे होइन। हावापानी हामी बदल्न सक्दैनौँ, होइन। हावापानीको अदल बदलले गर्दाखेरि पनि किराहरू के हुन्छन्, रोकिरहेका हुन्छन्। अर्को प्राकृतिक रोकावट, होइन, खोला वारी खेत छ, खोला पारी जान सक्दैनन् हो उड्न सक्ने किराहरू भनेका प्राकृतिक रोकावट। खोला के छ, रोड बिचमा रोड छ, एका साइडमा किराहरू लागेको खेत छ भने अर्को साइडमा किरा नलागेको खेत छ भने किराहरू जान नसक्ला। एकातिर के छ, डाँडो छ, अर्कोतिर डाँडो उता फेरि रोग नलागेको छ भने त्यहाँ पनि सर्न सक्दैनन्। त्यो पनि के हो, प्रकृतिले रोकिरहेको हो, होइन। किराको प्राकृतिक शत्रुहरू जस्तै हामीले के भन्यौँ, बाघे खपटेका कुरा गऱ्यौँ, स्त्री स्वभाव खपटेका कुराहरू गऱ्यौँ, होइन। यिनले पनि के हुन्छन्, प्रकृतिले आफै, जस्तो लाई लागेको ठाउँमा चाहिँ तपाईँहरूले थोप्ले किराहरू चाहिँ देख्नुहुन्छ, त्यहाँ चाहिँ लेडी बर्ड बिटल, होइन, स्त्री स्वभाव खपटे किराहरू चाहिँ मजाले देख्न सक्नुहुन्छ। त्यो के हो, प्रकृतिले आफै ल्याएको हो, प्राकृतिक शत्रु किरा हुन्, हामीले ल्याएको होइन, होइन। अब निकासी र उचित मलको व्यवस्थापन, होइन, निकासी र उचित मलको व्यवस्थापनले पनि प्राकृतिक रूपमा किराको रोकथाम गरिरहेको हुन्छ। यी भनेका चाहिँ प्रकृतिले आफै गरेका हुन्, यो हामीले गरेको छैन, केही पनि छैन यसमा हाम्रो हात। यसरी पनि किरा रोकिरहेका हुन्छन्। अर्को भनेको कृत्रिम रोकथाम होइन भने हामीले के भन्यौँ कि समस्त जातिको चाहिँ 60% किरा छ भन्यौँ, किराको मात्रै राज हुनुपर्ने हो नि त, किनभने विभिन्न कारणले रोकावट छ। अनि के हुन्छ, कृत्रिम तरिकाले पनि रोकावट छ। जस्तै खेती गर्ने तरिकाभित्र हेरौँ, बाली लगाउने समय है, जस्तो छिट्टो लाउँदा बालीमा किराहरू देखिन्छ भने ढिलो लगाइदिन पर्यो है। अब के गर्नु पर्यो, घुम्ती बाली अपनाउनु पर्यो, बाली फेर्न पर्यो। एउटै बाली लगाइराख्दाखेरि के हुन्छ, समस्या आउन सक्छ। त्यही भएर हामीले के गर्नु पर्यो, घुम्ती बाली अपनाउनु पर्यो है। घुम्ती बाली भनेको चाहिँ बाली फेर्न पर्यो, हामीले के गर्नु पर्यो, बालीहरू चाहिँ फेर्न पर्यो, ठिक छ। बालीहरू चाहिँ फेरेर लाउनु पर्यो भनेको चाहिँ एउटा बाली लायौँ, फेरि अर्को बाली लाउनु पर्यो, होइन। कम्तीमा चाहिँ हामीले दाल बालीहरू पनि घुसाउनु पर्यो। विभिन्न प्रकारका बाली लायौँ भने चाहिँ के हुन्छ, त्यसले चाहिँ रोग किरालाई घटाउँछ। जस्तै एउटा परिवारको खानेले अर्को खाँदैन भन्यौँ नि हामीले, होइन? जस्तै ओलिगोफ्यागसमा के भन्यौँ, एउटा परिवार मात्रै खान्छ भन्यौँ, होइन? जस्तै हामीले एउटा बाली लगाएका छौँ, त्यसमा चाहिँ सिरियल करप लगाएको छौँ। जस्तै हामीले सिरियल कलर लगाएको छौँ, सिरियल कलर उसमा चाहिँ सिरियल फ्यामिलीमा चाहिँ हामीले अर्को कुनै लेगुमिनस फ्यामिली लगाइदियौँ भने त्यसमा लाग्ने किरा र यसमा लाग्ने किराहरू मिल्दैन, त्यसले गर्दा पनि रोग किरा घटिरहेको हुन्छ। अर्को मलजल है, मलजल धेरै हाल्दा किरा, जस्तै रासायनिक मलहरू धेरै हाल्नुभयो भने धानहरूमा चाहिँ के देखिन्छ, फट्के किराहरूको प्रकोप धेरै देखिन्छ भनेको छ, होइन? त्यस कारणले के गर्नु पर्यो, मलहरूको पनि उचित व्यवस्थापन गर्न पर्यो, एकदम ठिक मात्रामा हाल्न पर्यो। अर्को भनेको खेतबारीको सफा, होइन? खेतबारी सफा राख्न पर्यो। हामीले फिल्ड सेनिटेसन भनेर पढ्छौँ, त्यो फिल्ड सेनिटेसन एकदम महत्त्वपूर्ण छ। खेतबारीको सफा राख्नुपर्छ। खेतबारी सफा राख्नाले पनि कैयौँ किराहरू रोकथाम गर्न सकिन्छ। जमिनको खनजोत है, हामीले के भनेका छौँ, यो इक्जाममा पनि सोधेको थियो, 25 सेन्टिमिटर गहिरो समर डे भनेको थाहा छ, घाम लागेको दिनमा चाहिँ 25 सेन्टिमिटर गहिरो जोत्यौँ भने किराहरू रोकथाम हुन्छ, किराका अन्डाहरू माथि आउँछन्, होइन? लार्भाहरू घाममा आउँछ, घाममा एक्सपोज हुन्छ र एक्सपोज भएर चाहिँ किरा मर्छ भनेका छौँ है। बुझ्नु भएको छ पक्कै पनि। अर्को भनेको चाहिँ के छ, उचित जातको छनौट र मिश्रित बाली लाउने, उचित जातहरू छनौट गर्नु पर्यो। कुनै जातमा चाहिँ किरा कम लाग्ने खालका हुन्छन् है, जस्तै हामीले स्याउहरूमा चाहिँ मेलिङ सिरिज, याम सिरिजका चाहिँ एमएम सिरिजका रुट स्टकहरूमा किरा भुवादार लाईहरू कम लाग्छ भनेका छौँ। त्यस्तै के हुन्छ, जातहरूको पनि उपयुक्त छनौट गर्न पर्यो, मिश्रित बालीहरू लाउनु पर्यो, बाहिर टनेलमा ट्र्याप क्रपहरू लाउनु पर्यो, यसले पनि किराहरू रोकिरहेको हुन्छ। र शारीरिक र भौतिक रोकथाम, होइन, ट्र्यापहरूको प्रयोग गर्ने, हातले टिपेर मार्ने शारीरिकमा पर्छ भने हामीले ट्र्यापहरू, विभिन्न trap, yellow stick trap, blue stick ट्र्यापहरूको प्रयोग गरेर पनि के हुन्छ, किराहरू रोकथाम गरिरहेका हुन्छौँ। अर्को भनेको जैविक तरिका, शत्रु किराको रोकथामका लागि मित्र किराको प्रयोग। मैले भने नि, शत्रु किराको रोकथामको लागि मित्र जीवको संरक्षण, अझ यहाँ प्रयोग भन्दा पनि संरक्षण, किनभने हामीले प्रयोग गर्न सक्दैनौँ, होइन? शत्रु किराको रोकथामका लागि मित्र जीवको संरक्षण। जस्तै हामीले के भन्यौँ, प्राकृतिक रूपमा शत्रु पनि छन्, विनाशकारी किराको लागि चाहिँ प्राकृतिक रूपमै शत्रु छन्। जस्तै माकुराले के गर्छ, पुतली, झिँगा, खपटे, लाही, धमिराको लार्भाहरू खाने काम गर्छ। जुनकिरीले के गर्छ, चिप्ले किरा र शङ्खी किराहरूलाई खाने काम गर्छ। स्थिर स्वभाव खपटेले लाही रोकथामको लागि सहयोग गर्छ, होइन? केराबिट बिटल, ग्राउन्ड बिटलहरूले के गर्छन्, पुतली समूहका लार्भा, चुसाहा किराहरू र माटोमा बस्ने लार्भाहरू खान्छन्। कान्छ्यौले किरा, हामीले कान्छ्यौले किरा भन्छौँ, जसलाई घुमक्कट हो, घुमकट किरा पनि भनिन्छ, होइन? घुमक्कट भन्छन् भने घुमकट पनि भन्छन्। लाही, कत्ले, मिलिबग, थ्रिप्सहरू खाने काम गर्छ। अब आँखा फरुवाले सर्वभक्षी किरा कन्ट्रोल गर्छ भने बाघे खपटेले चाहिँ पतेरोको बच्चा, फौजी किरा, करौती किरा, कमिलाहरू चाहिँ कन्ट्रोल गर्ने गर्छ। अनि गाइने किराले चाहिँ पुतलीका लार्भाहरू जुन चाहिँ पानीमा बस्ने हुन्छन्, पानीमा पनि पुतलीका लार्भाहरू हुन्छन्, त्यस्तालाई कन्ट्रोल गर्ने भनेको गाइने किरा। गाइने किरा पानीमा पाइन्छ, पानीको मुहानतिर पाइन्छ। फट्याङ्ग्रा किराहरूले चाहिँ पुतलीको लार्भाहरू खाएर चाहिँ यसरी चाहिँ के हुन्छ, यसरी हामीले जति कुरा गऱ्यौँ यसमा चाहिँ के हुन्छ, विनाशकारी किरालाई प्राकृतिक रूपमा पनि कन्ट्रोल गरिरहेको हुन्छ। जस्तै बारुलाहरूले चाहिँ पुतलीको लार्भा, ट्राइकोग्रामाले चाहिँ फलका परजीवी किराहरू छन् नि त, त्यस्ताहरूको कन्ट्रोल, होइन? हो, केटेसिया बारुलाले चाहिँ इष्टबुट्टे पुतली र बन्दाको पुतलीको लार्भा कन्ट्रोल गर्छ, होइन? ब्याक्टेरियल थ्रुन्जेनेसिस, होइन, बिटिके भन्छौँ हामीले, त्यसले चाहिँ पुतलीको लार्भा कन्ट्रोल गर्छ। यसरी चाहिँ के हुन्छ, प्राकृतिक रूपमा पनि किराहरूलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। सर्वभक्ष्य भनेको के हो भन्नुभएको छ, एकचोटि सर्च गरेर हेर्नुहोस् है, सर्वभक्ष्य किरा भनेको है, त्यो नाम हो किराको। ल अब हामीले नोटमा हेरौँ, सिकारी किरा र परजीवी किरा मैले भनिसकेँ। सिकारी किरा भनेको चाहिँ वयस्क हुनलाई एकभन्दा बढी प्राणीको शिकार गर्छ भने त्यसलाई सिकारी। परजीवी किरा भनेको चाहिँ वयस्क हुनलाई एउटा प्राणीमा मात्रै भर पर्छ, अर्थात् त्यसले यसलाई आक्रमण गर्छ, त्यहीमा भर पर्छ परजीवी किरा। तपाईँहरूको चाहिँ परजीवी छ भनेर भन्छ नि त, भित्र जुकाहरू पर्नु परजीवी भन्छ नि गाई बस्तुमा, त्यो भनेको के हो, त्यही गाईमा मात्रै बस्छ, त्यो बाहिर आयो भने मर्छ, त्यसलाई हामी परजीवी भन्छौँ। भने सिकारी किरा भनेको चाहिँ हो, सिकारी किरा भनेको चाहिँ कस्तो हो भन्दाखेरि जे पनि होइन, जे पनि खाइदिने सिकारी किराहरू है। लेडी बर्ड बिटलले के हुन्छ, जस्तै लेडी बर्ड बिटलले एउटा मात्रै खाँदैन क्या, त्यसले चाहिँ लाई मात्रै कन्ट्रोल गर्दैन, अरू थ्रिप्सहरू लगायत अरू अरू कुराहरू पनि सानो सानो मसिना किराहरू पनि खाइरहेको हुन्छ। त्यस कारणले सिकारी भनेका चाहिँ के हुन्, एकभन्दा बढी प्राणीहरूको शिकार गर्छन्, खान्छन् भने सिकारी हो भने परजीवी भनेको एउटामा गएर बस्छन्, त्यही प्राणीमा मात्रै बस्छन् भने त्यो के हो, परजीवी किरा हो है। कति बजीसम्म हो क्लास भन्नुभएको छ, यहाँ फेरि 24 लेखेको छ है, 24 होइन नि त, 26 हो है, योमा पनि सच्चाइ छैन क्या सही।
यहाँ चाहिँ 26 बनाइया रहेछ, माथि चाहिँ 24 बनाएको। यहाँ पनि त्यही होला सायद साथी। ल, यहाँ चाहिँ धेरै रहेछ है। सामान्यतया 3 जोडा खुट्टा, 1 जोडा सिङ, 2 वटा संयुक्त आँखा भनेको परिभाषा रहेछ। म यो नोट चाहिँ तपाईँहरूलाई पठाइदिन्छु है, यहाँ त अलि धेरै छ। ल, कानुनी तरिका हेरौँ है। कानुनी तरिका हेर्दैछौँ। विदेशी रोग र किरा रोक्न प्रवेश केन्द्रमा चाहिँ निरीक्षण गरिन्छ भने कानुनी भनेको थाहा छ तपाईँहरूलाई? लेजिस्लेसन मेथड भनेर पढ्नु भएको थियो। लेजिस्लेसन मेथड होइन, लेजिस्लेसन मेथड भनेर पढ्नु भएको थियो नि होइन। कानुनी तरिका जस्तो क्वारेन्टाइनहरू छन्, के छन्, नाकाहरूमा क्वारेन्टाइन छन्, ती नाकाहरूमा चाहिँ नेपालमा कुनै पनि बालीजन्य वा बालीजन्य बिरुवाहरू ल्याउँदाखेरि नाकामा के हुन्छ, चेक जाँच हुन्छ र त्यसले गर्दाखेरि बाहिरबाट नयाँ रोगहरू नेपालमा आउन पाउँदैन भनेर चाहिँ कानुनी तरिका पनि किरा रोकथामको बेस्ट तरिका हो। सबभन्दा राम्रो तरिका विदेशबाट नेपालमा किरा भित्र नपाउने तरिका भनेको चाहिँ कानुनी तरिका हो। यसमा के गरिन्छ भन्दाखेरि चाहिँ नेपालमा हामीले कुनै पनि बालीजन्य उपज ल्याउँदैछौँ, चाहे त्यो बिउँ होइन बिरुवा ल्याउँदैछौँ भने एउटा फाइटोसेनेटरी सर्टिफिकेसन भन्छौँ हामी, जसलाई चाहिँ स्वास्थ्य प्रमाणपत्र होइन स्वस्थता प्रमाणपत्र पनि भन्छ। त्यो चाहिँ बिरुवा स्वस्थता छ कि छैन भनेर चाहिँ स्वस्थ प्रमाणपत्र जारी गर्नुपर्छ अनि बल्ल नेपालमा ल्याउन पाइन्छ। यदि कुनै किरा छ, निषेधित गरिएका किराहरू छन् भने चाहिँ नेपालमा ल्याउन पाइँदैन। त्यही भएर चाहिँ के हुन्छ, कानुनी तरिका पनि रोकथामको बेस्ट तरिका हो भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्छौँ। अर्को भनेको सिकारी तरिकाबाट रोकथाम होइन, सिकारी रासायनिक तरिकाबाट रोकथाम। हामीले रासायनिक तरिकाबाट रोकथाम भनेको चाहिँ अन्तिम विकल्पको रूपमा लिनुपर्छ। जहिले पनि प्राकृतिक सँगसँगै वातावरणको हिसाबले पनि रासायनिक तरिकाबाट रोकथाम भनेको चाहिँ अन्तिम तरिका हो। पहिला हामीले के गर्यौँ, विभिन्न ट्र्यापहरूको प्रयोग गर्यौँ, खेती गर्ने तरिकाहरू सुधार गर्यौँ, सबै गर्दा पनि भएन भने अन्तिममा हामीले के गर्नुपर्छ, रासायनिक तरिकाबाट रोकथाम गर्नुपर्छ। यो हामीले आइपिएममा अझ धेरै छलफल गर्छौँ यसको बारेमा। अहिले चाहिँ के बुझ्नु भन्दाखेरि चाहिँ रासायनिक तरिकाबाट पनि रोकथाम गर्ने गरिन्छ, जसमा चाहिँ अन्तिम विकल्पको रूपमा विभिन्न रासायनिकहरू हामीले प्रकृति हेरी, रोगको प्रकृति हेरी चाहिँ रासायनिक विषादीको प्रयोग गर्ने गर्छौँ भनेर चाहिँ ख्याल गर्नुहोला। यस अन्तर्गत हामीले चाहिँ chlordane, DDT, aldrin, dieldrin, इल्ड्रिन होइन, heptachlor, mirex, toxaphene, BSC, lindane, phosphamidon, organomercury compound, methyl parathion, monocrotophos, endosulfan, phorate होइन। अब यो फोरेटमा अरू सबै ब्यान भइसकेका हुन्। फोरेट पनि तपाईँहरूले यहाँ 8172 भन्नुभएको छ। यसमा के हो भन्दाखेरि चाहिँ तपाईँले देख्नु भएको छ नि यो है, कसरी फोरेट त हामीले जमानामा पढ्या हो, अस्तिसम्म 24 पढ्या हो है, कसरी त्यो फोरेट भन्ने कुरा चाहिँ 81 आयो भन्ने लाग्ला। त्यो तपाईँहरू झुक्किनु होला। यो 81 चाहिँ के छ, निर्णय भएको थिएन है, यो राजपत्रमा प्रकाशन भएको थिएन, विषादी समितिले निर्णय गरे हो 72मा, तर राजपत्रमा प्रकाशन नभएको भनेर अध्ययन गरेका थियौँ नि, अहिले भइसक्यो। अहिलेको अवस्थामा चाहिँ अस्तिको निर्णय अनुसार 2081 7को महिना 2 गते चाहिँ के छ, फोरेट भन्ने विषादी पनि के भयो, ब्यान भइसकेको छ, जुन राजपत्रमा आइसकेको छ। यो ब्यान त पहिले भएको हो। अब अहिले थपेका विषादी भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 25 र 26 नम्बरका विषादी चाहिँ प्रतिबन्ध भएका छन्। जस्तै पाराक्वाइट भनेर हामीले जो पाराक्वाइट भनेर पाराक्वाइट डाइक्लोराइड भनेर एउटै हो है, पाराक्वाइट भनेर अध्ययन गरेका थियौँ नि, झारनाशक विषादी, त्यो पनि ब्यान गर्यो नेपाल सरकारले है। अर्को क्लोरोपाइरिफस भन्ने विषादी छ नि, जो हामीले माटोमा माटोजन्य रोग नियन्त्रणको लागि प्रयोग गर्छौँ, त्यो पनि ब्यान भइसकेको छ। 2081 असारको 25 गतेको निर्णय अनुसार चाहिँ 2081 8/20मा राजपत्रमा प्रकाशन भइसकेको छ। क्लोरोपाइरिफस विषादी पनि प्रतिबन्ध भइसकेको छ। हाल नेपालमा कतिवटा विषादी प्रतिबन्ध भएको छ भन्यो भने 26वटा। तपाईँले त्यहाँ अस्ति निकालेको राजपत्रमा 3टा विषादी देख्नु भएको थियो हो। फोरेट भन्ने पहिले भएको त्यो राजपत्रमा मात्रै आएको हो। फेरि कति साथीहरूले 27वटा विषादीहरू प्रतिबन्ध भए भनेर हाल्नु भएको थियो, त्यो होइन, 25वटा 26वटा विषादी हो। पहिला 24वटा थिए, दुईटा थप्या हो, पाराक्वाइट र क्लोरोपाइरिफस भन्ने विषादी थप्या हो होइन। 81 असार 25को निर्णयमा प्रतिबन्ध भएको छ र राजपत्रमा प्रकाशन फेरि 8/20मा भएको छ हालसम्म हेर्दाखेरि चाहिँ कीटनाशक विषादीहरू 23वटा, ढुसीनाशक एउटा, सुलसुलेनाशक एउटा, झारनाशक एउटा विषादी गरी 26वटा विषादीहरू प्रतिबन्ध गरिएको छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला भन्दै आज चाहिँ हामीले यति गऱ्यौँ। साथीहरूले चाहिँ खाना खाने समय भनेर लेख्नु भएको रहेछ। पक्कै पनि साथीहरूले सरस्वती यो स्क्रिनसट लिनु भएको छ होला, हेर्नु होला। भोलि आउँदाखेरि चाहिँ सबै पढेर आउनु होला। यहाँसम्म हामी भोलि पनि टाइममै सुरु गर्छौँ। आज चाहिँ योभन्दा पछाडि तपाईँहरूको अर्को क्लास छ, त्यस कारणले चाहिँ अब 35 भइसकेको छ। तपाईँहरू खाना खाएर रेडी हुँदा ठिकै हुन्छ भन्दै आजको क्लास चाहिँ यति गरौँ। हुँदैन? हुन्छ नि है? के छ साथीहरू?